होइन, फ्यामिलीहरू छ।
कतिमा?
यो मार्केटमा अहिलेको बजारमा फस्ने लगानीकर्ताहरू जति हुनुहुन्छ, त्यो फस्ने लगानीकर्ताहरूको प्रमुख जिम्मेवारी व्यक्तिहरू भनेको नलेश शर्मा, लक्ष्मी न्यौपाने, हान्जो फटा, पाँडेबा चारजनाले चाहिँ अहिलेको बजारमा फस्ने लगानीकर्ताहरूको जिम्मेवारी लिनुपर्छ।
अनि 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 ल ल ल लन दाई पनि हो है, लन दाई पनि हो भाइ, त्यो भाइ एकजना मान्छेको नाम।
अब हामीसँग आउँदै हुनुहुन्छ सर्किटवाला माल लिएर म्याम फिल्म नलेश शर्मा।
त्यो त भन्ने सतीशजी हो त भाइ, त्यो त सतीशजी हो त भाइ, त्यो त भन्ने त।
तरिका हुन्छ यार। ए बाबा, अप्पर तामाकोसीको पित्त पाइँदैन भनेको छ यार, महाकसम यार। तरिका हुँदैन एउटा सिर्बेन दाई। त्यो तालले लाज लाग्नुपर्छ कसम, लाज लाग्नुपर्छ तपाईँहरू, लाज पनि लजाइसकेको छ तपाईँहरूले।
भाइ भाइ भाइ, एउटा रुम खुलेछ बुझ्यौ?
के?
निरज ठाकुर भर्सेस प्रोफिट भाइ भर्सेस कमल कमल पाँडे।
यसो म अघि नै गएको थिएँ, बुढालाई 5-10 मिनट ल्याङ हानेको, वीरेन्द्र दाईले टाइटल हाले, अनि फेरि कमल दाई पनि गुल्टेछ त्यतातिर, अनि भर्सेस कमल पाण्डे भनेर हाल्यो।
अनि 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 प्रोफिट भाइ, तिमी निरज ठाकुरसँग डिस्कस गरेर बसेको। म चाहिँ निरज ठाकुरसँग डिस्कस गर्नु कामै छैन, कामै छैन।
यस्तो हो निरज दाईको। होइन, निरज दाई कस्ता मान्छे हुन् भन्दा
उहाँ यस्तो छ, उहाँको सोच कस्तो छ भन्दाखेरि एकमुखे छ के, एकमुखे सोच हो, बुझेनौ?
निरज दाई
त्यो आफ्नो एकमुखे हान्ने हो, उहाँको अरू सोचै छैन कि उहाँले थिङ्किङै गर्नुहुन्न, दायाँ बायाँ मतलब छैन, उहाँको एउटै सोच हान्ने हो होइन। अनि त्यो सोच हान्दा पनि कस्तो भन्दाखेरि आफूलाई पीडित होइन, अनि त्यसपछि अर्को हिसाबको त्यो मधेसी क्यारेक्टर त्यो घुसाउनुहुन्छ अनि गफ गर्नुहुन्छ त्यो, अनि गफ गरेर के काम छ, कामै छैन।
मैले बुझेँ, मैले बुझेँ तपाईँको कुरा। होइन, मैले तपाईँको कुरा बुझेँ। ऊ चाहिँ अरूको कुरासँग खण्डन गर्ने, क्वेसन एन्ड एन्सर जवाब गर्ने चाहिँ होइन, आफ्नो कुरो एक कोरो हान्ने मात्रै हो मान्छे।
होइन होइन, एकदमै एकहोरो आफ्नो सोच छ र त्यसमा तिमीलाई दायाँ र बायाँ भनिदिइहाल्छु।
अँ,
दायाँमा मधेसी सोच छ र बायाँमा म पीडित हुँ भन्ने सोच छ, त्यति हो। त्यति भनेपछि बुझ न अब, अनि डिस्कस गरेर काम छैन।
मैले बुझेँ, मैले बुझेँ। अब पाँडे दाईको सुन्ने एकछिन। राम्रो मान्छे हो पाँडे।
बोल्नुहोस् पाँडे सर, जाओस् अलिकति। अरू सेल बाहेक, अरू सिङ्गटी बाहेक अरू कुन चाहिँ स्टकमा हुनुहुन्छ त सर?
सोना सिमेन्ट बुम बुम।
मारी सर, मसँग त खातामा हेर्दाखेरि नि 10-20 किता मात्रै पो रहेछ।
ल राम्रो रहेछ।
सिर्बेन दाई, यो कहाँ यस्तो कुरा यार आज म त अया केटाहरू के भएको यस्तो?
म त बोनस खाएर बसेको, बोनस पनि खाएँ मैले चाहिँ, सिङ्गटीको बोनस पनि खाएँ। तपाईँले खानुभयो बोनस त? पाँडे सर बोनस चाहिँ खानुभयो कि खानु भएन? 5%।
10-20 किता भनेर आइदियो मान्छे। यस्तो तालले हुन्छ है मोटेर काम त भनौँ न। के हेरेर बसिरहेको यस्तो बेलामा चाहिँ। ठिक छ, यस्तो हुन्छ अब। म चाहिँ ह्याप तान्दैछु भाइ त होइन, भर्खर मिठो भइरहेको छ।
प्रोफिट भाइले चुवाचेको स्वाद मजा लिएको जस्तो त खुब चपाएको सरा छ है।
म चाहिँ खास बङ्गुर चाहिँ नखाने मान्छे होइन, तर बजार चाहिँ अझै राम्रैसँग घट्छ जस्तो लागेको चाहिँ खुसीले चाहिँ तपाईँको चाहिँ कुरो कुरो।
हामी चाहिँ कस्तो भन्दाखेरि जिन्दगीभर बाउले बँदेल बँदेल भनेर बँदेल खुवायो होइन, पछि गएर बँदेल र सुँगुर एउटै त हो नि भनेर मैले मतलब गर्न छोडिदिएको हो क्या पछि।
दाइ, अब त पुराना दिन सम्झेर एउटा गाना गाइदिनु न हौ दाइ, बिडी दाइ।
अहिले टाइम भएको छैन, एकछिन पछि।
मेरो त दाइ 1:35 भइसक्यो त, अब सुत्ने हो नि त अब तपाईँ गाना सुनेर।
खुसी बेला सुरु 2 बजी।
आज दुईचोटि दुई बनाइदिनु हो क्या भाइ, हाम्रोमा आज दुईचोटि दुई बज्छ क्या, अब सुत्ने हो क्या।
मारी अनि पिकनिकमा केटाकेटीहरूले के के गरे त आज?
ए पाँडे बा, दाइको गाना सुन्ने हो, दायाँ बायाँ कुरो छैन।
ल त्यसमा आज नवीन भट्टराईलाई सम्मान दिँदै ल नवीन भट्टराईको आँखामा गाइदिन्छु है त।
अँ।
ल आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, अँगालोमा तिमीलाई राख्नेछु म धेरै धेरै जलाई आफूलाई देखाउन म सक्दिन, जलाई आफूलाई देखाउन म सक्दिन, माया तिमीलाई गर्छु म धेरै धेरै, माया तिमीलाई गर्छु म धेरै धेरै। Thank you.
बिडी दाई, अब तपाईँकै गाना त्यो तिन पैनीको चोकमा दाई, हाम्रो हाम्रो तिन पैनी क्या दाई, हाम्रो तिन पैनी चोकमा दाई, जाओस् दाई हाम्रो।
हजुर। हजुर, तिन बहिनीको चोकमा।
अँ दाई।
तिन पैनीको चोकमा बस्ने मायालुलाई भनिदेऊ पर्खी बस्नलाई, हो आउने छ प्यारो कुनै न कुनै दिन आशाको दीप जलाई, हे हे भेट्ने बाचा गरेकै थियो, निष्ठुरियो बनेको होइन, छाडी त गयो त्यो निष्ठुरीले, भनी नसोच्नु भनिदिनु, तिन पैनीको चोकमा बस्ने मायालुलाई भनिदेऊ पर्खी बस्नलाई। हस् ल, thank you ल, आजलाई पुग्यो मलाई।
दाई जय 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 तिन पैनी दाई, जय विराटनगर, जय तिन पैनी दाई।
जय जय जय।
कोही सक्छ?
यो नसिकाऊ न, सबै सबै सिकाएर हुन्छ र।
मारी जलाई आफूलाई देखाउन म सक्दिन माया तिमीलाई।
दाइ।
त्यो हो नि त पारा।
प्रोफेट त्यो पनि एउटा लोकदोरी जाओस् है, माहौल बनाऊँ क्या भाइ।
अब के भन्नु त? अब दुई बजिसक्यो, तपाईँ सुत्नु के मा?
अब एकछिन सुत्ने क्या भाइ गाना साना सुनेर।
मेरो भोलि पनि काम छैन। भोलि आइतबार, भोलि काम छैन होइन।
भाइ तिमी विराट नेपाल पुगेको मान्छेलाई के को काम र सामु?
पर्सि सोमबार, पर्सि नाइट राति हो जाने। एक महिना नाइट हान्ने हो नआएको भने झ्याम्का झ्याम।
ए उग्र भाइ, माथि माथि आऊ माथि, त्यो मेरो ऊ गर्न मिलेन छ कि माथि आऊ। भनेपछि त
खोइ जन जन भिजेन सर, जनार्दनलाई बोलाउनु भयो हो? खोइ आएन त, कसले जनार्दनलाई बोलाएको थियो?
माथि ना हाम्रो प्रवीण नाति नाइट परेर सुतौँला
पिन गरेको हो मैले।
पिन गरेको त्यही त, आज कहाँ त गएछ?
भन्ने। डे पार्ने हो, day early in the morning.
अब एकछिन गाना गाना अब एकछिन गाना बजाना
जनार्दनलाई पिन गर्नु हाम्रो।
म चाहिँ जान्छु, अब दिनभरि बजारमा हुन्छु केटा हो।
सुन्नुपर्छ क्या।
अब एक महिना तिमीहरूलाई चाहिँ फिनिसै पार्छु म
प्रोफिट तिमी बेचेर बसेको छौ, फस्नेवाला छौ, बुझिराख।
तिमी नेपाल आऊ र भाइ, प्रवीण भाइ।
बेचेर बेचेर बस्ने मान्छे कहिल्यै फस्दैन हेर्नुहोस्, किनेर बस्ने मान्छे मात्रै फसेको देखिरहेको छु म।
होइन, यो पाल तिमीलाई छुटाउँछ हेर, यस्तै सबभन्दा ज्ञानी, सबभन्दा ज्ञानी फस्छ क्या, बुझेनौ?
यो पालि
तिमी धेरै ज्ञानी भएको, तिमी धेरै धेरै ज्ञानी भएको भएर फस्नेवाला छौ, हेर न।
यो पालि भनेको पनि कति वर्ष भइसक्यो।
म मेरो एउटा नीति के छ भन्दाखेरि म चाहिँ होल्डमा बस्छु कि तिमीलाई नाम चाहिँ होल्डर भइरहेको छौ होइन, होइन अब तिमी कतिको सत्यता हो त्यसमा थाहा छैन। मेरो नीति चाहिँ के छ भन्दाखेरि म चाहिँ कस्तो भन्दाखेरि प्रोफिटमा बाई गर्ने हो, के अरे सेल गर्ने हो, तर तल झरेपछि किनेर बस्ने नै हो कि म चाहिँ एकदम फुल होल्डमा बस्छु क्या, प्रोफिटमा सेल गर्ने हो, तर कस्तो भन्दाखेरि म खाली चाहिँ बस्दिनँ, म खाली बस्न सक्दिनँ है, मलाई अचम्म लाग्छ, खाली बस्न सक्दिनँ।
ए प्रमोदजी, प्रमोदजी, प्रमोदजीलाई माथि बोलाउनु न। प्रमोदजी माथि आउनुहोस् त।
प्रमोद सरलाई, प्रमोद सर आउनु भएको छ तल।
प्रमोद दाईलाई बोलाएर पनि कामै छैन, दाईले खालि तपाईँको सेक्स एजुकेसन मात्र बाँड्छ।
प्रमोद सरले एनआरआइसी अस्ति नै फ्याँकिसक्नुभयो सबभन्दा प्रोफिटमा भइगयो नि, अब के चाहियो र?
अहिले गाह्रो छ, गाह्रो छ, जे पायो त्यही बोल्न नि नहुने भयो। त्यो एक वर्ष पछाडि त ल्याएर जाग्दै छन्।
अब नबोलौँ है, नबोलौँ दाइ।
प्रमोद सरले प्रमोद सरले लगभग लगभग एनआरआइसी प्रोफिटमा फ्याँकिसक्नु भयो क्या।
बिजेनजी, बिजेन त तपाईँ कुनै काण्डमा फस्नुभयो भने मलाई एक कल दबाउनु होला, म सुदन गुरुङलाई कल हानिहाल्छु।
ए यस्तो काण्डमा म छैन, म बरु विदेशीहरूसँग चाहिँ घुलमिल गर्छु, यस्ता नेपालीहरूसँग घुलमिलै गर्दिनँ।
टेन्सन छैन कि टेन्सन गर्ने होइन।
होइन होइन सुन्दरजी, बरु विदेशीसँग साथी फ्रेन्ड बन्नु एकदम बेटर, यिनीहरू नेपालीहरूसँग कामै छैन।
तपाईँको सुदन गुरुङलाई सुदन गुरुङलाई मैले जे भने त्यही भन्नुहुन्छ कि।
त्यसरी बोल्दाखेरि बिडी बाबा बाहेक भन्नु पर्यो है बिजेन सर।
बिडी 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 बाहेक भन्नु है। यसो गरौँ न, यो साङ्गीतिक माहौल बनाउँ न प्रोफिट भाइ, एकछिन साङ्गीतिक माहौल बनाउँ क्या।
होइन, मैले उहाँलाई भन्ने अब साथी बने पनि नेपालीहरूसँग गाह्रो यस्तो यस्तो क्या।
तपाईँलाई सुत्नु परेन र साङ्गीतिक गफ गरिँदैन।
यो त एकदम उर्सिङ्कल काम भयो क्या यस्तो। अब मिलेमतोमा उनीहरू कहाँ कहाँ जान्छन् घुम्छन्, लास्टमा अनि कुन मुड चल्छ त्यसपछि फलानुले यस्तो फलानुले यसो भन्यो भन्छ, सिद्धियो।
बिजेन सर, एउटा कुरो म भन्छु, नेपालीबाट म जस्तो पीडित कोही छैन। मलाई दुनियाँले ठगेका छन्, दुनियाँले ठगेको, त्यो दुनियाँले ठगेको हुन्छ नि एउटा मान्छे, जसले पनि ठगेको हुन्छ नि लाइफमा।
दाइ दाइ, यो चाहिँ तपाईँले एकदम नपस्ने कुरा गर्नुभयो दाइ।
त्यसमा
मलाई तपाईँले दुनियाँलाई ठग्नुभएको होला दाइ, तर तपाईँलाई दुनियाँले
मलाई त
होइन होइन बाबु, मेरो नेचरै छैन नि त, त्यो ठग्ने नेचर छैन,
ठग्न सक्छ दाइ? अँ,
मलाई त
ठगिने नेचर छ क्या। विश्वास गरिहाल्छु अनि ठगिहाल्छु। प्रब्लम यहाँ त छ कि तिमीलाई थाहै छैन बाबु, मलाई त यति ठगेको छ कि बिजनेसम्यान ठगेको छ, साथीले पनि ठगेको छ, ए करोडौँ करोडमा छ हिसाब ठगेको।
उम्,
तिमी के भन्छौ त्यो तिमीले सोध्नु पुष्करलाई सुद्धा थाहा होला।
दाइ अनि तपाईँ दाइ तपाईँहरू अरबपतिलाई करोड ठग्दाखेरि के ठगेको भन्नु दाइ? त्यो पनि के ठगाइ हो दाइ?
अब त्यसरी गफ नगरौँ तर मलाई ठगेकै छन् है सबैले, आजसम्म ठगेकै नै छन्, त्यति कुरा चाहिँ म मान्छु।
तपाईँहरू सक्नुहुन्छ भने
म ठग्न चाहिँ सक्दिनँ। मैले ठगेको मान्छे एकजना उभ्याइदियो कसैले भने जे पनि गर्न तयार छु ल, जे पनि।
दाइ तपाईँ सक्नुहुन्छ, प्रोफिट भाइ सक्छु भने तलबाट राजन दाईलाई माथि बोलाएर देखाउ लु त प्रोफिट भाइ, तिम्रो क्यापेसिटी हेरौँ।
नमस् नमस्ते नमस्ते सहदेव दाइ, के छ? यस्तो भयो कि अब बजार घट्न लागेपछि आएर पनि काम छैन भन्ने कुरा हो मेरो चाहिँ।
बजार घटेपछि आउने हो, बढ्दाखेरि किन आउने र घटेपछि आउनु पर्यो।
बजार त उड्ने बेला त तपाईँहरूसँग आएर बोलिहाल्ने नि। म यस्तो, म टिकटकमा पनि हुन्छु, तपाईँहरूसँग पनि गफ हानिरहेको हुन्छु, क्लब हाउसमा पनि हुन्छु, म अर्को क्लबमा पनि बसेर फेरि दुईतिरै दिइरहेको हुन्छु क्या दाइ, त्यस्तो भएछ मेरो चाहिँ।
अहिले पनि त्यस्तै दिँदैछु भन न भाइ।
ल श्रीपेशजी, म तपाईँहरूसँग टाढा हुन्छु अहिले, म हाम्रो सहदेव सरसँग जान्छु होइन। सहदेव सर भनेको एकदमै अब बजारमा राम्रो माल छाप्न नसके पनि म चाहिँ कति न हुँ भन्ने चाहिँ दिन्छन् क्या बुढाले। म एकछिन त्यता गएँ। ल श्रीपेश सर आउनुहोस् यता ड्याङ्ग भएर।
अरे कृष्ण सर, के छ तपाईँको हालखबर? खाना खानुभयो कृष्ण सर? जनार्दन त आएनन् हो आज। जनार्दन आज कहाँ गायब भयो है?
सर नमस्ते नमस्ते।
हजुर। के छ? डेली नयाँ नयाँ कुरा सुनिन्छ, डेली नयाँ नयाँ न्युजहरू आउँछ। अब के हो यो चाहिँ?
के नयाँ नयाँ भन्नु न।
होइन, को आज बिहान बिहान बिहानै मर्निङमै आएको थियो नि त, के गणेश के अग्रवाल कि के अरे?
उसको भट्टको बिजनेस पार्टनर भनेर।
यो पनि दुई फ्याकल्टी छ कि क्या, दुई फ्याक्चरमा छन् कि क्या हो यार मारवाडी समुदाय पनि?
मारवाडी समुदायमा 5 फ्याक्टर छ, 5 फ्याक्टर।
अँ सुन्दरजी, पाँच फ्याक्टर छ। ए त्यसो भए त मैले चाहिँ दुईटा सोचेको थिएँ, दुईटा जति होला भनेर, तर पाँचवटा।
मारवाडीमा 1 2 3 4 5 हुन्छ क्लास।
ए त्यसमा केही फरक परेन ल, मार्केटलाई केही फरक पर्दैन। पाँच फ्याक्टर छ भने केही फरक पर्दैन ल।
मारवाडीमा क्लास हुन्छ कि 1 क्लास 2 क्लास 3 क्लास। जस्तो म्यानुफ्याक्चरिङ क्लास भनेको नम्बर 1।
त्यो इमान्दार फ्याक्टर चाहिँ अहिलेको गभर्मेन्टसँग टाँसिएको छ जस्तो लाग्यो है।
बुझ्नुभयो? सुन्नुहोस्, तपाईँलाई क्लास बताइदिँदैछु, मारवाडीको क्लास बताइदिँदैछु, सुन्नुहोस्। चाहिँ
हजुर। अँ, भन्नुहोस् त।
यी म्यानुफ्याक्चरिङ क्लास जस्तो गोल्छा भयो, चौधरी भयो, म्यानुफ्याक्चरिङ क्लास त्यो नम्बर 1।
अँ अँ
त्यसपछि तपाईँको ट्रेडिङ क्लास, अब चेनवालाहरू छन् होइन, त्यसपछि दुगड छन्, उनीहरू ट्रेडिङ क्लास हुन् यिनीहरू
अँ,
2 नम्बर। त्यसपछि तपाईँको चाहिँ रिटेलर आउँछ होइन, चाहिँ रिटेलर क्लास आउँछ।
हजुर।
त्यसपछि तपाईँको तल्लो आउँछ अनि अझै तल्लो लेभल आउँछ गरेर 5वटा क्लास हुन्छ नि मारवाडीको। अनि फेरि एउटा क्लासले अर्कोलाई सपोर्ट गर्दैन, आफ्नो क्लासलाई पुरै सपोर्ट गर्ने हो फेरि फुल।
अँ, मैले बुझेँ, यो अहिले जुन समातेको भनेको एमाले फ्याकल्टीको मारवाडी रहेछन् ल।
आफ्नो क्लासमा चाहिँ फेरि फेल हुनेलाई फेल हुन दिँदैन, जसरी पनि उठाउँछन् फेरि चाहिँ त्यस्तो
अँ, त्यही लाग्यो है।
सत्य त्यही हो।
किन सरलाई कस्तो लाग्यो त्यो सही हो क्या? यो फ्याकल्टीमा यिनीहरू कति माइनस छ नि, तिनीहरूलाई छोडिदिन्छन् फेरि तिनीहरूले।
कहाँ यतिसम्म गर्छन् कि आफ्नो मारवाडी क्लासमा कोही फेल भयो होइन, फेल भयो भने मान्नुहोस् उसको 4 करोडको बिजनेस फेल भयो भने सबैले 40 जनाले 1-1 लाख उठाएर भए पनि तपाईँ के अरे 400 जनाले 1-1 लाख रुपियाँ उठाएर भए पनि 4 करोड पुऱ्याएर त्यो बिजनेस त्यसलाई हिट गर भनेर दुईचोटि चान्स दिन्छ मारवाडीमा,
होइन, त्यो हो।
अँ,
दुईचोटि दिन्छ, दुईचोटि। तेस्रोचोटि फेल भयो भने चाहिँ अनि फेरि समूहबाटै आउट हो।
ए,
दुईचोटिसम्म चान्स हुन्छ उठ्नलाई।
त्यो हो। अनि अझ एक नम्बर क्लास त उहाँ नेपालका माडवारीहरूमा चाहिँ उहाँ राजस्थानमा घर भएको एउटा कुन ठाउँ छ अरे, त्यहाँ भएकोलाई एक नम्बर भन्दो रहेछन् होइन?
मारवाडी भनेको सबै नै राजस्थानबाटै आएको हो नि सर।
होइन, राजस्थान नेपालमा नेपालमा नेपाल होइन, सुन्नु नेपाल
मारवाडी भनेकै मारवाडबाट आएको। राजस्थानमा मारवाड भन्ने ठाउँ छ, बुझ्नुभयो? राजस्थानमा मारवाड भन्ने ठाउँ छ, त्यहाँबाट आएको मान्छेलाई मारवाडी भन्ने हो क्या।
होइन होइन, त्यहाँ चाहिँ कसो छ भने मैले नेपालगञ्जमा एकजना व्यापारी थियो, ठुलै व्यापारी थियो, हामीले त एकदम खतरा व्यापारी मान्थ्यौँ। अनि त्यो माडवारी नाम चाहिँ नभनौँ होइन। अनि त्यसपछि त्यसलाई के भन्थ्यो भने यसको राजस्थानमा एउटा घर त छैन, यो के को ठुलो व्यापारी भन्थ्यो कि। कुरो बुझ्नुभयो?
नेपालमा आएको कुनै पनि मारवाडी सबै आइसी 1:160 चेन्ज गर्ने भएको भएर सबै धनी हुन्छन् कि पहिल्यै।
अँ।
त्यो नबुझेको यहाँ तथ्य हो, बुझ्नु भएन। कोही पनि मारवाडी इन्डियाबाट आएर यहाँ नेपालमा काम गर्ने बित्तिकै ऊ पहिले 1:16 1.6 छ नि। तपाईँ 1:1.6 हुने बित्तिकै तपाईँ फरक परेको त उसले 1 करोड ल्याउँदा 1 करोड 60 लाख भइहाल्छ, उसले 10 लाख ल्याउँदा 16 लाख हुन्छ। नेपालीले त अनि भ्याउनै सक्दैन के, फरक परेको त्यो हो। अनि त्यसपछि उसको सपोर्ट हुन्छ, ऊ यहाँ बिजनेस गर्छ, सपोर्ट जति सबै इन्डियामा हुन्छ। हेर्नुहोस्, इन्डियाबाट सपोर्ट गर्छन् टोटली, अनि हामीले जित्नै सक्दैनौँ कि। त्यो नबुझेको हो कन्सेप्ट, त्यो हामीले जित्न गाह्रो छ कि, गाह्रो छ। त्यसरी बुझ्नुहोस्, बिजनेस बुझ्नु पऱ्यो के, बिजनेस बुझ्नु पऱ्यो। जसले बिजनेस बुझेको हुन्छ त्यसले बुझेको हुन्छ यो कुरो। बढी बढी बोल्यो भने चाहिँ सरी, कम बोल्यो भने thank you है।
सही कुरा हो, सही कुरा। त्यही भएर धेरै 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 यिनीहरूको ग्रुप भएको हुनाले अहिलेको केही ग्रुपले चाहिँ अब त्यो त्यतापट्टिको अलि स्टप भयो। अब सायद पोजिटिभमै होला केही न केही समथिङ।
तपाईँ यति बुझ्नुहोस्, मार्केट अब घट्नेवाला छैन। यो मार्केटमा ल्याएको फल कडा फल हो। मार्केट भनेको घटिराख्दैन नि, यो सबै स्टप लस हन्टिङ भइसक्यो। जति स्टप लस थियो नि बिजेन सर, सब हन्ट भइसक्यो। किन भन्दाखेरि तपाईँले 2600मा मार्केटबाट स्टप लस सुरु भएको हो। यो मार्केट अहिलेको मार्केटमा 2600 भन्दा तल स्टप लस छैन क्या। त्योसम्मको हन्ट गर्न खोजेको हो, त्योसम्मको हन्ट भइसक्यो। अब मार्केट तल जानेवाला छैन। अब चाहिँ बाई गर्ने समय हो, बाई गर्नुहोस्, पहिल्यै गर्नुहोस्, भोलि पाउनुहुन्न। यति कुरो मैले साथी यो एकदमै 20 वर्षको एक्सपिरियन्स है यो, त्यत्तिकै बोलेको होइन। एम सर नमस्कार, स्वागत छ तपाईँलाई।
ए सर नमस्ते, सबैजनालाई नमस्ते। अनि बिचौलियाहरू कुरा गरिराख्ने सबै एमालेका हुने त सबैलाई चलाउँथ्यो होला नि हो बिचौलियाले त, होइन र?
कोही बिचौलियाले केही कुरो चलाउन सक्दैन मार्केटमा, कोही केही लाग्ने होइन के। मार्केट आफ्नो हिसाबमा चल्छ के, त्यो कुरो ट्रेड त्यो दान जान्नु पर्यो।
त्यसमा त म टोटल्ली एग्री छु हजुरसँग, यो आफ्नै लयमा चल्छ माइक।
आफ्नो लयमा चल्छ, केले इफेक्ट गरिरहेछ भन्ने मात्रै बुझ्ने हो के। मार्केटमा इफेक्ट थियो, सक्यो इफेक्ट, अब तल जाँदैन।
मैले अलिक पोखराको
अब जुन तर्साइरहेछ नि मान्छेले तल जान्छ भनेर, जाँदैन। किन किन्न नपाएको मान्छेले तर्साइरहेछ अझै तल भेटाउँछु कि भनेर, त्यो चान्स छैन।
हो, त्यो त हो, त्यो मैले अहिले पोखराको कुरा सोद्धा सोद्धा हाम्रो एम सरलाई के हो, पोखराको त साह्रै राम्रो क्लिन बनाउनु लागेको रहेछ नि त है।
हेर्न पनि गएको थिएँ आज, रमाइलो भएर म लेक पोखरी लेक साइडतिर थिएँ, राम्रो थियो।
हो र? ल कहानी सुन्न मन लाग्यो, अब रियल मान्छेबाटै कहानी सुन्न मन लाग्यो। ल 2 मिनट।
ए होइन, त्यो
सुन्नुहोस् एम सर, सुन्नु।
अब त्यही त्यो ताल मिचिएका संरचनाहरू भक्काउँदैछ, राम्रो त के राम्रो देखिएछ र, अब राम्रो हुन्छ होला भन्नु पर्यो।
अब राम्रो हुन्छ। त्यो भइरहेछ जुन हुनुपर्ने थियो पहिल्यै, ढिलै भए पनि भयो।
अहिले नभए पनि अब एम सर, म एक दुई वर्षमै ल सपोज पोखरा आएँ भने पनि पोखरा दामी हुने भयो क्या त्यो एरियामा।
एउटा त पहिला बनाउनै अँ, अँ,
अहिले नराम्रो होला होइन त, 2 वर्ष 3 वर्षको बिचमा त दामी बन्ने बन्छ क्या त्यो।
अँ, अँ, त्यो
त्यहाँ चाहिँ खास के के भएको सर? त्यहाँ के मापदण्ड धेरै मिचेर त्यस्तो भएको हो?
साह्रै धेरै मिचिएछ नि सर पोखरामा त मापदण्ड त साह्रै धेरै फेवातालको त।
ए, अनि त्यहाँ बस्तीहरू हामीलाई सूचना दिए भए हामी मिलाइदिन्थ्यौँ। यसो र उसो पनि यसो भिडियोतिर आइरहेछ त के जबरजस्ती त होइन होला, सूचना नदिकन गरे।
जमानामा जमाना छोड्नु पर्ने के हो केदारजी, अहिले अटेरी गरेर बसेको थिएँ। अब अहिले लिगल रूपमा चाहिँ सबैजनाले अहिले चेतना चेतना। अब भोलि नेप्सेमा खेलाडी खोज्नै पर्ने भयो हो त भने। एम सर, भोलि त नेप्सेमा खेलाडी खोज्नै पर्ने भए जस्तो छ है अब खोइ।
ए, मेरो अडियो आएको छ यहाँ? कट भएको थियो कि।
अहिले भइरहेको कुरो चाहिँ एउटा कुरो भन्छु है म। अहिले भइरहेको कुरो चाहिँ के हो भन्दाखेरि सबै ठाउँ लोकल ठाउँमा चाहिँ अहिले भइरहेको प्रब्लमहरू सबै आएको चाहिँ किन हो भन्दाखेरि अब एमाले, काङ्ग्रेस जो जो पुराना पार्टी छन् सबले चाहिँ तिमीहरूलाई सुशासन चाहिएको, सुशासन चाहिएको होइन त। हामीले सुशासन रोकेको भएर तिमीहरूले फाइदा पाइरहेको थियौ होइन। त्यो सुशासन चाहिएको भएर अब सुशासन दिन्छौँ हामी भनेर दिइरहेछन् सुशासन। त्यो त टिप्न सक्नु पर्यो नि त। भोट दिने बेला सुशासन चाहियो भन्ने, अनि आफूलाई घाटा भएपछि रुनी पाइन्छ? त्यो पाइँदैन हो कि होइन? त्यो कुरो बुझ्नु पर्यो। यहाँ गलत सबै छन् होइन। अनि भोट दिने बेला चाहिँ सुशासन चाहियो भनेर रासोपालाई भोट दिने, अनि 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 अब काङ्ग्रेस एमाले सबले सुशासन दिन थालेपछि चाहिँ त्यो कुरोमा रुनी त्यो पाइन्छ त? पाइँदैन। त्यही भएर स्थानीय तहले गरेको सबै ठिक छ।
अब केही परिवर्तन त हुन्छ जस्तो लागिरहेको छ है एक्सनमा चाहिँ, मलाई चाहिँ लागिरहेछ ल।
गरिब दुखीले पुरै दुःख पाउँछन्, पुरै पुरै दुःख पाउँछन्।
उम्, उम्।
किन थाहा छ? किन भन्दाखेरि गरिब दुखीलाई चाहिँ एमाले काङ्ग्रेसहरूले चाहिँ माया गरेर धेरै नै मिसयुज गरेर छोडिदिएको चिज हो नि त। माया गरेर सबै ठाउँ छोडेको, उनीहरूलाई सुशासन चाहियो अब। अनि सुशासनमा हुँदा मलाई घाटा छ भन्ने कुरो बुझ्नै सकेनन् उनीहरूले। सुशासनमा मलाई घाटा छ भन्ने बुझ्नु पर्यो नि त। त्यो नबुझेको भएर अहिले तिमीहरूलाई सुशासन चाहियो, ल ल्याऊ नि त सुशासन भनेर अब सुशासन दिएको हो। त्यो पचाउन सक्नु पर्यो।
त्यसो हो र सर?
हो नै त्यही।
कसरी त्यसो भन्नुभयो तपाईँले? त्यो इलिगल बनाउने मापदण्डभन्दा बाहिर, मापदण्डभन्दा बाहिर गएर बनाइदिने अनि सुशासन यसले र उसले भन्ने कुरा हुन्छ त?
देशभरि देशभरि त्यो काङ्ग्रेस एमाले छोडेकै हो, त्यही भएर उनीहरूले बेनिफिट पाइरहेको थिए। सबैलाई छोडिदिएको हो, गरिब दुखी भन्दै हरेक कुरोमा बेनिफिट दिएको हो। गरिब दुखीलाई अलिअलि कानुन पनि छोडिदिउँ त भन्दै छोडिदिएकै हो, सबै कुरो गरिदिएकै हो।
अनि
त्यो अनुसार उनीहरू गरेर खाएकै हुन् अहिलेसम्म। अब उनीहरूलाई सुशासन चाहियो, पाउँछन्, भइगयो त।
त्यही भएर त्यही भएर उनीहरूले त्यो दया गरेको थियो भने उनीहरूले लिगल बनाइदिनु पर्थ्यो नि त माथिल्लो निकायसम्म गएर।
त्यो त कति ठाउँ संविधानले रोकेको थियो बिचरा। एउटा कुरो सांसदहरूले कोसिस नगरेको होइन के, नियम कानुन र संविधानले कति ठाउँ रोकेको भएर बिचरा गर्न नसकेका हुन्।
अप्सन थिएन उनीहरूसँग। दुई तिहाई कसैसँग हुँदैन, त्यो हिसाबको डिल हुँदैन, त्यो भएर नसकेको हो सर। तर एउटा कुरो बुझ्नुहोस्, काङ्ग्रेस, एमाले, राप्रपा कोही पनि पुरानो पार्टीले गरिबलाई भयङ्कर हेरेको, भयङ्कर हेरेको। अब उनीहरूले सुशासन खोजेका छन्, पाउँछन्, पाउनु पर्छ।
खोइ हाम्रो थिङ्कर सर जानुभयो? मेरो कल आयो ठ्याक्क कुरा गर्दा गर्दै। ए हुनुहुँदैछ।
हेलो हेलो।
राजकुमार सर नमस्कार।
नमस्ते मेरो दाजु।
ए सर नमस्कार।
एम दाई नमस्ते, कृष्ण दाई नमस्ते।
ए उसलाई जनार्दनलाई बोलाउनु पर्यो हौ मलाई। जनार्दनसँग माफी माग्नु छ यहाँ, जनार्दन कहीँ भेटिएन यहाँ।
तपाईँको तपाईँको प्यारो भाइ हो, भाइको प्यारो दाई तपाईँ नै हो।
मेरो मेरो फेरि फ्रेन्डसिपमा कोही पनि छैन के, म जेरो फ्रेन्ड्सवाला परेँ अनि त्यो भएर।
अब हामी के भन्नु। उम्,
बोलाउनुहोस् त त्यसलाई जसरी पनि, मलाई त्यसलाई सरी भन्नु छ।
के छ राजकुमारजी?
के भयो दाइ त्यस्तो?
केही होइन, बोल्दा बोल्दै मैले बेकुफ भनिदिएको थिएँ, बिचरा मनमा लियो जस्तो छ कि मलाई हिजो सुनाएको थियो जस्तो लाग्यो, बेकुफ भनेको मलाई भनेर चाहिँ। अनि बिचरा त्यसलाई म सरी चाहिँ मागौँ भन्ने हो, भाइ भाइको गफे गफ गर्दा त्यति बोलिदिएको, त्यसलाई मनमा लाग्यो जस्तो छ, त्यही भएर।
होइन, त्यस्तो मनमा लिनन्।
होइन होइन, डाइलग दिएको थियो त्यहाँ साइडबाट, डाइलग दिएको थियो हिजो चाहिँ मैले भन्न पाइनँ, म एकताल भनौँ भनेर हो।
बोलाएर आउँदैनन् भाइ कसैले, अहिले एकछिनमा आइपुग्छ।
तपाईँहरू कसैले पनि भेट्नुभयो भने मैले सरी भनेको छु भन्नु होला त्यसलाई।
हुन्छ दाजु।
ए राजकुमारजी, म त लेक साइडतिर सर घुमेर आएँ आज।
के दाइ, के हानि जस्तो गरेको अहिले बेलुका बाद जथातथै छ भन्छन् त, के हो दाइ?
होइन, दिउँसो त बिहान म कति दिउँसो जाँदा त हान्ने थिएँ है अलिकति त। अब त्यो अलि म
कसो ब्लक हान्ने अलिअलि, त्यो त म्यासिभ चाहिँ छैन रे दाइ, यसो सङ्केत मात्रै छ अरे। सुन्छु कि
भिड थियो।
ए ए ए राजकुमार, राजकुमार, तिमी थिएनौ अघि ब्रो।
कसो?
होइन, म एउटा कुरो भन्दैछु, काङ्ग्रेस एमाले राप्रपा पुरानो सबै पार्टीले तल्लो लेभलको मान्छेलाई धेरै फेसिलिटी दिएको थियो, त्यही भएर धेरै कुरो चाहिँ सुशासनमा चलेको थिएन। अनि त्यो भएर भोट नदिएको भएर अहिले सुशासन चाहियो तिमीहरूलाई, सुशासन ल्याउनु त भनेर दिएको होइन भने।
एकदम।
राजकुमार ब्रो,
दाईको अगाडि म त बबुरो हो।
हो कि होइन भन न। काङ्ग्रेस एमाले र राप्रपा पुराना पार्टी, माओवादी पुराना पार्टीले हरेक सुशासनलाई पनि साइडमा राखेर सबलाई बेनिफिट दिएको हो नि त, त्यो बेनिफिट नपचेको हो नि त यिनीहरूलाई। अहिले अनि अहिले अहिले त अनि सुशासन आउँदाखेरि चाहिँ अनि दुःख मनाउने है
उम्।
चाहिँ अब सुशासन खाऊ चाहिँ मैले भनेको त हो हो भने हो भनौँ, होइन भने मलाई गाली गर।
हो दाजु हो।
ल हजुरहरू प्लिज बोल्नुहोस्, म 2 मिनट ब्रेक लिएँ।
कतिको हानेको थियो दाइ एम दाइ?
त अलिकति त हानेको थियो। अनि म बच्चा बच्चा लिएर गएको थिएँ नि, त्यो भएर म धेरै बेर बसिनँ, तर भिडभाड थियो।
उम्।
त्यहाँ हटाएको थिएन कि अरे। अब जस कोसिस गरेको भन्नु पर्यो।
अब मेयरले मेयरको चाहिँ अब मेयरले गर्न सक्ने क्षमता थिएन दाइ, क्यापेबिलिटी पनि थिएन।
त अँ
अब
ऊ आसी झन् बढेको रहेछ, अतिक्रमण अझै बढेको रहेछ हाम्रो अहिलेको मेयर आएपछि झन् बढेको।
त्यहाँ पनि गर त त्यो युवराज खतिवडाको हेर्नु न, त्यहाँपट्टि त बगाइत लिएर आएर चाहिँ तपाईँको चाहिँ
जुन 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 पार्टीको मेयर छ त्यसैकोले बढी अतिक्रमण गर्ने हो नि। अब त्यही त हो नि, हाम्रो त्यसरी नै चल्यो।
सबको सब जाने भयो त दाइ। हलन्चोकबाट त तपाईँको त्यो सेती जानेको त्यो कुनासाको त्यो कर्नरसँग त तपाईँको त
अँ।
केही पनि रहने भएन त्यहाँ त।
65 मिटर भनेपछि त सिद्धियो क्या। अब त्यो कतिको गर्छन् होइन, 65 मिटर भने हो नि त है मापदण्ड।
अनि त्यो त्यतिकोमा त दाइ अब त्यो एरिया त सबै गयो कि।
सबै गयो त्यो त 65 मिटरले त बाटो बाटोसम्म आइहाल्यो नि।
अनि पामे साइडको त्यहाँ त्यो खपौदी सबै गयो, दुईटा एरिया त टोटली वाइप आउट हुने भयो क्या त त्यो दुईटा एरिया त।
अँ, म जाँदा त्यहाँ छ सातवटा घर जस्तो भत्काएको थियो, तर अहिले न्युजमै आएर छ 32वटा चाहिँ बनाइ भत्काइसक्यो भनेर।
मिलेर
तर तर ताल चाहिँ सफा है, राम्रो राम्रो छ है अहिले। तर त्यो जलकुम्ली चुम्ली फालेर सबै गरेर।
तर एक्सन ओरिएन्टेड त देखियो त के दाइ एम दाइ सरकार त।
अँ, देखियो देखियो। अनि यो अब यी भट्ट पछिका अरू समातेको अग्रवालहरू है, त्यही त नि।
कसले हाम्रो हामीले कहिले सोध्थ्यौँ दाइ यो लेभलको हुन्छ भने त हाम्रो कल्पनामै थिएन।
खै, अँ, मेरो सोचले त कहाँ यो हाम्रो सोचभन्दा धेरै माथिको कुरा भइरहेछ अहिले।
अब को आउने हो भन्ने छ। यिनैसँग जोडिँदा जोडिँदै एकैचोटि समाति जालो त हो नि यो है। अब समातिँदै समातिँदै जाने होला।
दाइ धेरै माथि जान्न, धेरै माथि जान्न होला दाइ। अब एकदम गम्भीर प्रकृति,
यो माथिबाटै आयो क्या, यो माथिबाटै आयो। हो।
एकदम गम्भीर प्रकृतिको चाहिँ अब हेर्ला दाइ, नत्र चाहिँ ट्याक्स छलीको मात्रै चाहिँ हेर्दैन होला, अब त्यो चाहिँ छोडिदिन्छ होला।
तर यिनीहरू त खत्रै रहेछन् क्या है। यसो हेरेको त पछि पढियो त्यो धेरै बुझिएको थिएन, अहिले पछि पढ्दै जाँदा त यो भट्टको त खत्रै भएर रहेछ त है। त्यस्तो सामान्य मान्छे आएर सरकार अब बनाउने गिराउने हैसियत राख्ने भएर रहेछ।
हजुर दाइ।
यो के भट्ट के त हैसियत त खत्रै रहेछ नि। कङ्ग्रेस एमालेको सरकार बन्नुमा यसको ठुलो हात भन्दा रहेछन् के।
अनि कसलाई कुन ब्युरोक्रेटलाई चाहिँ तपाईँको सडुवा बडुवा गरेर चाहिँ कसलाई जागिर खुवाउने सबै।
त्यही त नि। अनि त्यो प्रचण्डले एकचोटि भनेको थियो नि, यो बिचौलाले बनाएको सरकार हो भने भन्न त त्यही यसैलाई भनेको रहेछन् क्या। हटाइदियो थियो नि काङ्ग्रेस एमाले मिलेर भन्दा त्यसै भने जस्तो लाग्थ्यो। त्यो चाहिँ रहन चाहिँ रहेछ।
बिचली अनि त्यहाँ अनि गगन थापाले सुटकेस लिएर चाहिँ तपाईँको चाहिँ मन्त्रीको क्वार्टर क्वार्टर जाने भने। ए जनार्दन भाइ, तिम्रो दाजुले माफी माग्न थाल्नुहोस् है, माफी माग्ने रे।
कसले?
ल, तिम्रो प्यारो दाजु।
ओ राजकुमार दाइ,
को?
ए हजुर भाइ, तिम्रो प्यारो दाजु को हो?
कहाँ हरायो दाइ?
म हुँ,
मेरो दाइ त धेरै छन् त। तपाईँ पनि हो, सबैजना हो नि।
म हुँ जनार्दन, सरी है जनार्दन,
सबैभन्दा प्यारो।
के भयो दाइ?
तिमीले मैले बिचमा झुकेर दाजुभाइ जसरी बोलेर बेकुफ भनेर रहेछु, त्यो तिमीले मनमा लिएछौ। I'm sorry है, एकदम माफ गर है दाजु,
कहाँ दाइ, तपाईँ र म त, तपाईँले त मलाई सधैँ गाली मात्रै गर्नुहुन्छ नि।
माफ गर दाइलाई।
अब दाइले होइन, आफैले आफैलाई बेकुफ भन्नुहोस् दाइ अब।
एकछिन है, मैले।
बुढा।
मै हुँ बेकुफ, मै हुँ, म माफी माग्छु है बाबु, ल त्यति मलाई माफ गरिदिनु पर्यो।
अमिन दाइले
केही भएको छैन।
ए हजुर हजुर, याम दाइ ल कन्टिन्यू गर्नु न।
अब हामीलाई त कुनै दिन गाली गर्नु भन नि त्यो दिन नौरो लाग्छ।
होइन, म त एकदम स्वच्छ मनको मान्छे परे है, झुकेर केही बोल्यो भने सबको लागि सरी हो, एकदम माफी माग्न मलाई कुनै लाज लाग्दैन। म एकदम स्वच्छ मनको मान्छे हुँ, झुकेर केही दाजुभाइमा गफ गर्दाखेरि बोल्यो भने पनि माफ गरिदिनु होला। म त्यो कुरो एकदम माफी माग्न तयार छु। म कुनै झुक्छु जस्तो पनि लाग्दैन, म माफी माग्न एकदम तयार मान्छे हुँ, त्यसमा कुनै ऊ छैन, मलाई कुनै आत्मग्लानी छैन। म जहिले पनि सोध्छु माफी माग्दा मान्छे ठुलो हुन्छ है। म माफी मागेरै जिन्दगीमा बढ्न चाहन्छु। म जान्ने भएर बढ्नुभन्दा माफी मागेर बढ्नु राम्रो। Thank you सबको लागि।
कुरो मलाई मन पर्यो है दाइको कुरो चाहिँ मन पर्यो।
दाइ हिरो हो नि, चिन्ता नगर न। हिरोले जहिले पनि माफी माग्छ क्या, जिरो पो बढ्न जान्दैन त।
दाइ अझ हात चिलाएन पैसा बाँड्नलाई?
अहिले चिला छैन।
ए।
पैसा बाँड्ने बानीले पनि मलाई दुःख दिएछ।
हात चिलायो भने हामी यहीँ छौँ भनेर।
अब हाँसी लगाएर चिनेकै मान्छेलाई मात्रै हान्ने हो।
उम्। सुजन भाइ, हेलो। साथीभाइ सबै चुपचाप भयो त दाइ, बुढी बाबा।
जनक त हिँडिसक्यो त।
सबै न्युज पढे जस्तो लागिरहेछ।
गफ गरौँ, गफ गरौँ।
के हुँदैछ याम दाइ उता? युद्ध कहाँ पुग्यो, बुझ्न थाल्यो, सिद्धिन थालेको कि के हो दाइ?
युद्ध त मलाई अब सिद्धिन्छ जस्तो लाग्छ ल छिटै।
एग्रेसिभनेस त दुइटाले कम कम गरेर ल।
होइन, त्यो त भयो। अहिले आज बिहान कुरा हुँदा त केही थिएन, हिजो कि अस्ति कुरा गर्दा त त्यो अफिसियलै भएको छ नि त ट्रम्पको 2 हप्ताभित्र जुन केसमा पनि आउट हारे नि जिते नि भनेपछि त भइहाल्यो। उसको उद्देश्य के थियो अब पुरा भइसक्यो जस्तो लाग्छ मलाई। के हो अब?
10 वर्ष 10-15 वर्ष अब मिलिट्री क्यापेबिलिटी कम गर्ने भन्ने कुरा होला नि।
ट्रम्पको उद्देश्य केही पनि थिएन, ट्रम्पले जित्न खोजेको हो, हार्यो, प्रब्लम त्यति हो। जित्न खोजेको हो, हार्यो।
त्यो बेला रेजिम चेन्ज भयो भने त दाइ इरान चेन्ज हुने साथ त युएस र रसिया त खत्तम हो नि।
अब युएस र युएस हारेको हो, युएसको डिक्लाइन सुरु भयो भन्ने कुरो बुझ्नु पर्यो। युएसको डिक्लाइन ट्रम्पले युएसको डिक्लाइन सुरु गरिदियो, किन भन्दाखेरि नेटोबाट पनि अलग भयो। अब लगभग लगभग युरोपियन कन्ट्रीहरूले पनि सपोर्ट गर्दैन।
भइसक्यो र।
अब युएसको डिक्लाइन सुरु भयो क्या,
भएको छैन नेटोबाट अलग त, नेटोबाट अलग त भएको छैन।
सुरु भयो, सुरु भयो। त्यो यस्तो हुन्छ नि त, तपाईँको कस्तो हुन्छ भने मन नमिलेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि प्रब्लम सुरु हुन्छ क्या। यो प्रब्लम सुरु भएको हो क्या, स्टार्टिङ हो क्या फेज।
नेटोमा समस्या के थियो भन्दा त्यो नेटोको रुल के हो भन्दा आफ्नो देशको 2% जिडिपी नेटोमा हाल्नुपर्ने थियो। ट्रम्प आउनुभन्दा पहिला त्यहाँ फन्डको पनि समस्या थियो, यसले स्ट्रिक्टली लागू गरायो होइन। अहिले नेटोसँग बल्ल ट्रम्प आएको भएर फन्ड छ क्या यताउति केही गर्नलाई नि। पहिला कहाँ नामको मात्रै थियो, अहिले स्ट्रङ त स्ट्रङ बनाएको क्या यसले नेटोलाई।
तपाईँ यति बुझ्नुहोस्, युएसको डाउनफल ट्रम्पले सुरु गरिसक्यो भने
त्यो त होला, साइकल होला कुनै।
म आफै युएस पढेको भए पनि म फुल युएसको सपोर्टको मान्छे हो पहिला पनि होइन, तर सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ होइन। चाहिँ सही कुरो चाहिँ के हो भन्दाखेरि अब चाहिँ सुरु भयो युएसको डाउनफल।
अझै अझै भन्न अझै दाइ यो भन्नलाई अझै 10-15 वर्ष कुर्नुपर्छ दाइ, अझै भयो डाउनफल।
होइन, डाउनफल सुरु भयो, स्टार्ट हो, स्टार्ट हो, स्टार्ट हो।
अझै भयो भनेर ट्याक्कै भन्नु।
टाइम त लाग्छ नि त। एउटा धनी मान्छे पनि डुब्दा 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 जेरोमा आउन टाइम लाग्छ नि त, होइन? त्यस्तै हो के। अहिलेको सिचुएसन के हो भन्दाखेरि युएसको डाउनफल सुरु गरायो के उसले, सबैसँग बिगारेर अब सुरु गरायो। अब सुरु गराएपछि बिस्तारै बिस्तारै हुँदै जाने हो नि त चेन्जेस, हल्का हल्का हुँदै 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 युएसलाई घाटा लाग्दै जान्छ क्या डेली डेली घाटा लाग्दै जाँदाखेरि अनि 15 वर्षपछि बुझिने हो के त्यो घाटा। त्यसरी बुझ।
छिमेकी मुस्लिम राष्ट्रले युएसए साथ छोड्यो भने मात्रै हो।
मुस्लिम राष्ट्रले युएसएसआर छोड्दैनन्।
अब
मुस्लिम राष्ट्रले युएस र चाइनालाई पक्रेर बस्छ, किन भन्दाखेरि उनीहरूले बुझिसकेको छ हाम्रो फाइदा कहाँ छ भनेर।
तिनले त छोड्दैनन्, तर विश्वमै हेरियो भने होइन, पहिल्यैदेखि हेऱ्यो भने हामी सानो हेर्दा देख्दा भएका देशहरूको पावर सिफ्ट चाहिँ भइरहेको हुन्छ क्या। कुनै बेला कुवेत थियो, अब ब्रिटेन भयो, हुँदै जर्मनी कुनै बेला एकदम पावर थियो, स्पेन पनि थियो। यो सधैँ एउटै देश पावरफुल पावर मात्र रहन्न क्या त्यो त अब।
यो पहिलो अब सिफ्ट हुँदैछ जुनमा चाहिँ न्युक्लियर वार बिना पावर सिफ्ट हुँदैछ।
हुन त
चाइनाले एकदम बुद्धि पुऱ्यायो क्या यो बेला। चाइनाले बुद्धि पुऱ्याएको कारणले गर्दाखेरि न्युक्लियर वार बिना चाहिँ अब पावर सिफ्ट हुँदैछ क्या।
त्यो जमाना तपाईँको चाहिँ एरिस्टोटलले त्यो जमानामा हेर्नुहोस् त, आजभन्दा त 400-500 वर्ष अगाडि नै तपाईँको चाहिँ 21औँ शताब्दीमा चाहिँ अब तपाईँको चाहिँ पावर चाहिँ तपाईँको चाहिँ एसियामा सिफ्ट हुन्छ भनेर ऊ बेला भनेको कुरा हो।
अब त
अब चाइनामा पावर सिफ्ट बिस्तारो हुन्छ, अब एकदमै फ्रन्ट लाइनमा हुँदैन, तर बिस्तारै पावर सिफ्ट हुँदैछ। अब बिस्तारै बिस्तारै पावर सिफ्ट हुँदै चाइना एकदम स्ट्रङ हुँदैछ। हामीले चाहिँ चाइनासँग कसरी फाइदा लिने जान्नु पर्यो। हामीले यो कुरो बुझ्नु पर्यो। हाम्रो देशले बुझ्नुपर्ने चाहिँ अहिले यो हो, चाइनाबाट कसरी फाइदा लिने भनेर।
ए, चाइनाबाट केही फाइदा लिन सकिन्न, जति लिन सकिन्छ इन्डियाबाट हो, केही सकिन्न।
चाइना एकदम कोल्ड कन्ट्री। चाइनाको सबभन्दा ठुलो प्रब्लम चाहिँ के छ भन्दा चाइना कोल्ड कन्ट्री हो कि, एकदम कोल्ड कन्ट्री भन्छ नि, कोल्ड कन्ट्री हो कि। फेरि त्यो चाहिँ नबुझेको हो नेपालीले, चाइना कोल्ड कन्ट्री हो, उसले हिउँ बाँड्छ क्या खालि।
तर चाइना पसेको चाइना खै म यो चाहिँ मान्दिनँ हजुरको यसमा एग्री भइनँ म। चाइना जहाँ पसेछ त्यहाँ त्यति राम्रो छैन कहीँ पनि, जहाँको इन्फ्लुएन्स छ चाइनाको बढी।
मैले भनिगएँ त चाइना कोल्ड कन्ट्री हो भनेर।
त्यही त नि।
China is a cold country, त्यसरी बुझ्नुहोस्। चाइनासँग फाइदा तपाईँले लिन सक्नुपर्छ, चाइनाले कहिले पनि फाइदा दिँदैन। It's a cold country के।
कसले चाइनासँग फाइदा कसले लिएछ त ल भन्नुहोस्, कोही छ त्यस्तो देश चाइनासँग लिन सकेको?
छन् दुई चारवटा अफ्रिकन राष्ट्र छन्, दुई चारवटा अफ्रिकन राष्ट्र छन् जसले फाइदा कमाइरहेछन्। त्यो टेक्निक जान्नुपर्छ चाइनासँग, अर्कै छ टेक्निक। कम्युनिस्ट भएर पनि हुँदैन, उसलाई कम्युनिस्टदेखि मतलब छैन, तपाईँ कम्युनिस्ट हुनुहुन्छ कि हुनुहुन्न उसलाई मतलब छैन। तपाईँले फाइदा उठाउन जान्नुपर्छ चाइनासँग। चाइनासँग फाइदा उठाउन जान्नु भएन भने चाहिँ घाटा छ, त्यो कुरो बुझ्नु पर्यो।
कसरी बिडी बाबा कसरी उठाउने हो खोइ सिकाइदिनुहोस् त ल हामी बुबु र बबुराहरूलाई।
चाइनासँग फाइदा उठाउनलाई इन्भेस्टमेन्ट दिने, तर क्लज राख्नुपर्छ क्या।
उलाटो सर ऊ पनि उसले आफ्नो
क्लजमा खेल्न सक्नु पर्यो, क्लजमा खेल्न सक्ने जान्ने हुनु पर्यो नि त। त्यहाँ पोलिटिसियन यति जान्ने हुनुपर्छ कि क्लजमा खेल्न सक्नुपर्छ कि चाइनासँग। चाइनासँग जसले क्लजमा खेल्न सक्यो उसले जित्छ होइन, उसले इन्भेस्टमेन्ट गर्छ, सबै कुरो निकाल्छ, आफ्नो फाइदा निकाल्छ, तर फाइदा दिन्छ।
उलाटो सर।
क्लजमा खेल्न सक्नुपर्छ क्या। जुन क्लजमा खेल्न सक्दैन जसले र जसले सबमिट गर्छ त्यसलाई चाहिँ चाइनाले खाएर जान्छ कि। चाइनाको नीति त्यो हो क्या। क्लजमा खेल्न सकेन भने खाएर जान्छ कि चाइनाले। त्यो हो चाइनाको नीति।
नेपालको त हैसियत छ जस्तो लाग्दैन कुनै हिसाबले चाइनासँग फाइदा निकाल्ने। इन्डियाले यसो माया मान्यो भने हो।
क्लजमा खेल्नै सक्दैनन्, क्लजमा खेल्नै सक्दैनन् नि।
हो त नि, त्यही भने त नि।
क्लजमा खेल्न सक्नु पर्यो नि चाइनासँग। इन्डियाले सकेको छैन क्लजमा खेल्न चाइनासँग, अब नेपालले के सक्थ्यो? गाह्रो छ, गाह्रो छ।
हामी त अब हमारा भारत महान भन्ने।
नेपालले त इन्डिया, हामी इन्डियनलाई गाली गर्छौँ, इन्डियाले त कमसेकम यति दाजुभाइ भनेर माया गर्छ क्या, जे भए पनि। इन्डियाले त अहिलेसम्म माया गरेको हो, सधैँ माया गरेको छ। हो, हरामी छ, पिल्ला छ, उसले आफ्नो बेनिफिट हेर्छ, कसले हेर्दैन आफ्नो बेनिफिट होइन? त्यो कुरो पनि बुझ्नु पर्यो। कसले हेर्दैन त आफ्नो बेनिफिट? आफ्नो बेनिफिट त सबैले हेर्छ होइन, इन्डियाले पनि हेर्छ। तर इन्डियाले यति कुरो चाहिँ गरेको छ कि नेपाललाई भाइ हो भन्छ क्या, हामी दाइ हो भन्दैनौँ, उसले भाइ हो भन्छ क्या। फरक छ क्या त्यहाँ, त्यो कुरो बुझ्नुहोस्। तपाईँले आफ्नो दाइलाई दाइ नभन्नु र दाइले भाइ हो भन्नुमा फरक छ क्या, बुझ्नु भएन? उसले चाहिँ के हेर्छ भन्दाखेरि मेरो भाइ हो नि त, भइगयो चल्ता हे भन्छ क्या कति कुरोमा। हामीले चाहिँ के भन्छौँ भने हामी दाइ हो र त्यो तल दाइ हामी साथी हो भन्छ। नेपालको नीति त छ, नेपालको नीति चाहिँ के छ भन्दाखेरि हम दोस्त है, दाजुभाइ नै है हम भन्ने नेपालको नीति। उसले चाहिँ के भन्छ भने तु मामा, तु मामा छोटे भाइ हो भने यसोमा डिल गर्न खोज्छ क्या उसले। फरक त्यति हो। अनि उसले भाइ भनेर कति कुरो माफ गरिदिएछ क्या, कति कुरो माफ गरिदिएछ, सयौँ कुरो चाहिँ माफ गरिदिएको इन्डियाले, त्यति कुरो नबुझेको मात्रै हो।
अब अहिलेको सरकारले मिलाएर लान्छ कि उनीहरू चुनावको पुरै के अरे चुनाव।
अहिलेको सरकारले 99% मिलाएर लान सक्ने चान्सेस छ। किन चान्सेस छ भन्दाखेरि इन्डियाले अहिले हाम्रो प्रधानमन्त्रीलाई आफ्नो मानेको छ। उसको सोचमा बालेन शाह भनेको मधेसी हो। इन्डियाको हिसाबमा बालेन्द्र शाह नेपाली होइन। इन्डियाको हिसाबमा चाहिँ मधेसी चाहिँ नेपालमा प्रधानमन्त्री भयो भन्ने छ। उसले मधेसलाई आफ्नो मान्छ इन्डियाले। त्यसले गर्दाखेरि उसको सोच के छ भन्दाखेरि यसलाई हेल्प गर्नुपर्छ हामीले, किन भन्दाखेरि यो चाहिँ इन्डियन हो भन्ने उनीहरूको सोच हो। बुझ्नु भएन? हाम्रो सोच बालेन्द्र नेपाली हो भन्ने हो, इन्डियनको सोचमा बालेन्द्रलाई इन्डियन मान्छ उनीहरूले। त्यसरी बुझ्नुहोस्।
इन्डिया नै मान्छन् भन्न त अलि मिलेन, अलि बढी भयो। मधेसै मानेछन् भन्न त मिल्यो,
मधेसी सबैलाई इन्डियाले इन्डियनै मान्छ इन्डियाले।
होइन र?
टोटल मधेसी, मधेस एक प्रदेश त्यही भएर छुट्याउन खोजेको। मधेसी जति सबै छन् सबै मधेसीलाई इन्डियाले इन्डियन मान्छ। त्यति कुरो तपाईँलाई थाहा छैन होला। इन्डियाको डक्ट्रिन पढ्नु होला, तपाईँ डक्ट्रिन पढ्नुहोस् अनि थाहा हुन्छ। तपाईँले अहिलेसम्म डक्ट्रिन पढ्नु भएको छैन, इन्डियाको डक्ट्रिन पढ्नु भएको छ? इन्डियाको डक्ट्रिन पढ्नुहोस्। इन्डियाको डक्ट्रिन अनुसार नेपालको मधेस क्षेत्र सबै इन्डियाको हो र सबै इन्डियन हुन्।
नेहरू नेहरू डक्ट्रिनमा के छ र सर? नेहरू डक्ट्रिन भन्छन् नि, के हो त्यो?
नेहरू डक्ट्रिनमा एक मधेस एक प्रदेश छ, त्यही छुटाउन खोज्या त पहिला।
होइन, नेहरू डक्ट्रिनमा अर्कै छ क्या, अर्कै कुरो भने मैले सुनेको थिएँ, मैले पढेको होइन, सुनेको है। तर
हजुर भन्छस् न, भन्छस् न, हजुरको कुरो सुनौ न।
उसको के अरे नेहरू डक्ट्रिनमा चाहिँ जति बेला 2034 सालमा सिक्किमलाई भारतमा गएको त्यतिखेरदेखिकै नेहरू डक्ट्रिनलाई नेपाललाई पनि उता उता घचाघुचो पार्ने अथवा नेपालको तराईलाई घचाघुचो पार्ने भनेर कहाँ कहाँ पढेको थिएँ, सुनेको थिएँ मैले कि।
तराईलाई घच्याकुचुक पार्ने होइन सर, तराईलाई चाहिँ उनीहरूले आफ्नै सोध्छन्, एक मधेस एक प्रदेशलाई चाहिँ आफ्नो सोध्छन्, माथिकोलाई चाहिँ कसरी तान्ने भन्ने मात्रै सोच हो, तलकोलाई तान्ने भन्ने सोच छैन, तलको आफ्नो हो।
अँ, अँ,
बुझ्नु बुझेन?
अँ, अँ,
महेन्द्रलाई त्यही भएर तलबाट हाइवे दिन रोकेको कारणै त्यही हो। महेन्द्रले जसरी पनि बनायो हाइवे, त्यो छुट्टै कुरो हो।
हजुर।
महेन्द्रलाई तलको हाइवे बनाउन रोकेकै किन भन्दाखेरि हाम्रो क्षेत्रमा त हाइवे बनाउने भनेकै हो नि इन्दिरा गान्धीले।
इन्दिरा गान्धीले प्रश्न भनेको छ महेन्द्रलाई, त हाम्रो क्षेत्रमा हाइवे बनाउन सक्छ, बाटो बनाउन सक्छस् तैँले, ल देखा बनाएर भनेर भनेकै हो नि। महेन्द्रले बनाएर देखाइदिएको मात्रै हो, फरक त हो। तपाईँहरूलाई यो कुरोको ज्ञानै छैन यत्रो बुढो भएर पनि। म तल मधेस प्रदेश भनेको टोटली इन्डियाले आफ्नो क्षेत्र मान्छ। उसले भनेकै प्रश्न छ कि मधेस भनेको इन्डियै हो भन्छ इन्डियाले। त्यो कुरो बुझ्नै भएको छैन तपाईँहरूले। अझै बढी बोल्यो भने सरी, कम बोल्यो भने thank you है फेरि।
ठिक छ, ठिक छ, तपाईँको ओपिनियन ठिक छ, म सहमत भएर नबोलेको हो।
होइन, बढी बोल्यो भने चाहिँ सरी, फेरि बुढो भन्यो भने नरिसाउनु होला नि, फेरि बुढो बुवा जस्तो उमेरको हुनुहुन्छ भनेर मैले सम्मान गरेर भनेको है फेरि त्यो कुरो।
बुढोलाई बुढोलाई बुढो भन्दा के के रिसाउने बिचमा म 65 वर्ष त भएँ नि, धेर भएको छैन।
म त भर्खर 44मा, हजुर मभन्दा 20-21 वर्ष जेठो हुनुहुन्छ। अनि मेरो बुवा बल्ल 71-72 हुनुभयो।
अँ,
अब हजुर लगभग मेरो बुवाकै उमेरको हुनुहुन्छ।
अँ,
मैले त सम्मानै गरेर बोलेको हुँ। त्यो फेरि मैले केही गल्ती बोलेँ भने पनि सरी है कृष्ण सर, मैले फेरि त्यो माफ गर्नु होला है।
होइन होइन होइन, त्यसमा छैन, तपाईँले एकदम जेन्युन कुरा बोल्नुभएको रहेछ होइन, मन चित्त नबुझ्यो भने बोलिहाल्छु म।
अरू दाजुभाइहरू पनि बोल्नुहोस् न यार, कति मलाई मात्रै बोलाएको। मेरो तिनवटा हेर्नु त, दिमागमा तिनवटा तिनवटा स्क्रु छ, त्यो तिनटै धेरै चलिसक्यो।
ए, होइन, अब मार्केटतिर जाने भने भोलि बटम लाग्ने होला यो पालिको जस्तो लाग्यो।
हजुरहरूले बोल्नु पऱ्यो। अब हो एकदम।
भोलि बटन
भोलि
एम सर त पुरो वर्ल्डमा होला नि होइन एम सर?
म त पुरै होल्डमा छु हजुर, म पुरै होल्डमा छु।
एकदम राम्रो बुद्धि जान्नु भएको रहेछ।
एन्सर नि हजुरले भनेकोमा मैले 15 मिनटको चार्ट हेरेको थिएँ अघि।
बेच्दै नबेच्नुहोस् है, बेच्दै नबेच्नु।
15 मिनटको चार्ट हेर्दाखेरि फर्क्यो फर्क्यो जस्तो लागिरहेछ मलाई पनि होइन। तर अलिकति तल पनि झर्न त पाउँछ है सर फेरि।
यो
मार्केटले 20 पोइन्ट तल झरे पनि त्योभन्दा बढी झर्दैन। अब मार्केट एकदम माथि जानेवाला छ सर। कृष्ण सर होल्ड गर्नु होला, मोरिगे नबेच्नुहोस् है, मोरिगे नबेच्नुहोस्।
यी न्युजहरू पचाउँदा अलिअलि त जाने भयो होइन, यो न्युजहरू नि पचाउनु त पर्यो।
त्यो त पचाउँदै पचाउँदै जान्छ, पचाउँदै जान्छ,
हो।
होइन सर, कस्तो भने पचाउँछ कस्तो भने 6-7 दिन झरिसक्यो।
तर अब चाहिँ होल्ड गर्नुपर्छ।
अब बेच्दाखेरि जस्तै एकजना साथीले मलाई अहिले हालेको थियो, यी तत्त स्टकहरू के गरौँ हेर्दैन भन्यो भने मैले हेरेँ, हेर्दाखेरि अब झर्ने जति झरिसक्यो, 50% झरिरहेछ टुप्पोबाट, कुनै कुनै 60% झरिसकिरहेछ। अब के को बेच भन्ने त, अब त थप भन्ने होइन र?
हो, एकदमै एकदमै सही सजेसन दिनुभयो। त्यो दिनै पर्छ त्यही।
अँ,
अहिले बेच्ने ठाउँै होइन, बेच्नुपर्ने ठाउँ थियो, कसैको छुटो त्यो आफ्नो ठाउँमा छ।
होइन, मैले चाहिँ सेकेन्ड क्यान्डल भन्छु बेच्नलाई होइन, दोस्रो बियरिस क्यान्डल पहिलो र दोस्रो पनि दोस्रो दिनमा पनि।
सेकेन्ड मारुबुजुमा तपाईँ फ्याँक्नुहुन्छ?
होइन, दोस्रो बियरिस क्यान्डल बनाइसकेपछि त्यसको
मारुबुजु भएपछि मात्रै बेरिस हुन्छ नि, नत्र हुँदै हुँदैन नि।
होइन, बियरिस मारेको बनायो भने दुईटा क्यान्डल तपाईँ चार्टमा, प्रत्येक चार्टमा हेर्नुहोस्, दुईटा झरेपछि धेरै तलसम्म झरेको इतिहास छ होइन। अनि कहिले पाँचवटाबाट फर्किन्छ।
दोस्रो बेरिस मारुबुजु बनायो भने फ्याँक्ने हो, त्यो कुरो ठिकै हो हजुरले भनेको।
अँ अनि त्यसपछि कहिले कुनै नौवटा क्यान्डिडेटबाट फिर्छ, एउटा रातो बनाएको गर्छ, फेरि तलै झर्छ। त्यो धेरै चार्ट हेर्दाखेरि मैले त्यो पाइरहेको छु होइन। अब त्यस कारण
होइन, त्यो त हो नै, एकदम सही हो सर।
तर अब 50%, 618% झरिसकिरहेछ, अब के बेच भन्ने होइन र? अब तल झर्दाखेरि पनि 5 रुपियाँ तल
अहिले त 318मा आउँछ भनेर मान्छे आश गरिरहेछन्। 318मा आउँदैन यो पाल,
होइन, नआउनु पर्ने हो, आउँछ जस्तो लाग्दैन।
यो पाल आउँदैन, यो आउँदैन, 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 आउँदैन।
618 चाहिँ झरो, 618 चाहिँ
फिबोनाची लगाउँदाखेरि पनि 318मा आउनेवाला चान्सेस छैन अहिले, छैन।
तर अलिकति 15-20 अङ्क चाहिँ झर्न पाउँछ है फेरि।
15-20 अङ्कको त भनेको त अब डेलीको फ्लक्चुएसन हो, त्यो पनि त बुझ्नु पर्यो।
हजुर।
फ्लक्चुएसन त हुन्छ नि त, किन्न खोज्नेले अलिकति घटाउँछ के, झार नझारी किन्ने कसरी भन्ने छैन ठुला खेलाडीहरूलाई, त्यो पनि त छ नि त, त्यो पनि बुझ्नु पर्यो।
अँ, अँ,
किन्न पनि दिनु पर्यो हामीले, आफू पक्रेर बस्ने हो कि आफू पक्रेर बस्ने कि त घटेकोमा बाई गर्नु पर्यो कि पक्रिनु पर्यो, त्यो हुनु पर्यो।
अँ, हो हो।
मैले चाहिँ यहाँनिर हेरिरहेको छु है सर, 2760तिर हेरिरहेको छु, त्यहाँसम्म चाहिँ झर्न पायो होइन, 82बाट।
2760। मैले 68 हेरेको थिएँ, तपाईँले 60 हेर्नुभयो, एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। कुरो मिल्यो, कुरो मिल्यो, कुरो मिल्यो।
त्योबाट गएर हेर्दाखेरि अब अलि अलि ठुलो टाइम फ्रेममा हेरौँ है त। मैले ठुलो टाइम फ्रेममा हेर्दाखेरि
टु विक्समा हेर्नु त, टु विक्समा, टु विक्समा, टु विक्समा हेर्नु त सर, टु विक्समा, टु विक्समा हेर्नु न।
टु विक्समा हेरौँ है त।
ए वीरेन्द्र सर नमस्कार।
नेपाली मार्केट टु विक्समा हेर्नुपर्छ क्या। म चाहिँ नेपाली मार्केट टु विक्समा हेर्छु क्या, टु विक्समा हेर्छु जेनरली म नेपाली मार्केट टु विक्समा हेर्छु।
टु विक्समा हेर्दाखेरि पी पोइन्ट छ कतिमा छ भन्नुहुन्छ भने नि यहाँनिर छ है, 2706मा छ है।
ओहो, हाम्रो
सर मैले ठ्याक्कै भने त तपाईँभन्दा 20 पोइन्ट तल सोचेको थिएँ भने मैले ल ठिक हो।
हाम्रो जय हो सर पनि आएको। आमामामा, welcome back, welcome back. के छ जय हो सर, welcome back. तपाईँ त अनि चुनाव चुनाव जिताएर डाकडुक गरेर के हो यार?
नमस्कार है साथीहरू सबैजना।
आमामा, नमस्कार। यत्रो आवाज सुन्नलाई नि हामीलाई 6 महिना लाग्यो नि।
दाजु दादाहरूलाई पनि नमस्कार छ, मामाहरूलाई पनि नमस्कार छ।
सर नमस्ते है।
हजुर हजुर।
ल सुनाउनुहोस् तपाईँको। जय हो सर, सुनाउनुहोस्।
सर नमस्ते है।
नमस्ते।
बजारको बारेमा भन्नु न के सुनौँ न।
बजारको बारेमा भन्नुपर्ने केही छ र बाँकी अब?
होइन, अझ अझ।
मान्छेहरू त्रसित छन्। यो त्रासले अब एउटा यसमा चाहिँ मलाई मान्छेहरू जो सेलिङ आएर जुन दिइरहेछन् नि, अब सानोतिनो मान्छेहरूको मनमा डर पस्यो र ल यिनीहरूको अब समात्ने भयो यस्तै हो भनेर बेचिरहेछन्, त्यो ठुलो कुरा होइन। तर ठुलो ठुलो बिग प्लेयरहरूलाई चाहिँ केन्द्रित गरेर एउटा कुरा के भन्न मन लागिरहेछ भन्दाखेरि, एउटा प्याकेट मारले भिडभाड भएको ठाउँमा चाहिँ के भने रहेछ भन्दाखेरि, यहाँ हेर्नुहोस् है, यहाँ अब यहाँ प्याकेट मारहरूको बिगबिगी छ, आफ्नो आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्नु होला भनेर भनिदिइसकेपछि अब बाठाहरू जो अब जोसँग पैसा अलिअलि थिए हजार पाँच सय
ए पाकेट मार होला, प्याकेट मार भन्ने कुरो कहाँ हुन्छ भनेको, पाकेट मार होला।
त प्याकेट मारै भन्नु बुझेर बुझ्नुहोस् न।
प्याकेट हुँदैन भनेको, पाकेट मार हुन्छ। पाकेट भनेको खल्ती, गोजी, त्यसलाई पाकेट भनिन्छ नेपालीमा।
त्यही पाकेट मार, त्यही पाकेट मार।
प्याकेट भनेको के हो त? प्याकेट भनेको हजुर
अब बोल्दाखेरि मुख चिप्लियो, अब ठिकै छ, मिलाएर बुझ्नुहोस् न।
हो त्यसरी सही। हस्।
अनि त्यो प्याकेट मारले चाहिँ को सावधान हुनु है, यहाँनिर प्याकेट मारहरू छन् भनेर भनिदिँदाखेरि अब 500 हजार हुँदाखेरि उनीहरूले त आ गरिब तब्काहरूले त आ होस् हामीलाई के मतलब सरोकार भनेर जो उनीहरूलाई त केही मतलब भएन। जो जोसँग अलिक गाँठ थियो, अलिकति चलाक मान्छे थियो, तिनीहरूले आफ्नो आफ्नो सम्पत्ति यसो छोए जस्तो छ कि छैन भनेर छामे जस्तो गरे के। त्यहाँनिर तिन चारजना खटाएका थिए तिनीहरूले कि त्यो मान्छे कहाँ कहाँ कसले कहाँ कहाँ छोयो र एकछिनपछि भए पनि अलिकता यो के भन्छ शरीर तन्काउने बहानामादेखि लिएर यसो लुगा मिलाउने बहाना गरेर जेसुकै गरेर पनि कहाँ कहाँ टच गर्यो, कहाँ कहाँ उसले हेर गर्यो, कहाँ कहाँ उसको आँखा पुग्यो, ब्यागतिर छ भने ब्यागतिर कहाँ पुग्यो भनेर वाच गराएर रहेछ। अनि रात पर्यो, त्यो बसको पुरै अब बस हो कि ट्रेन हो त्यो सबै पैसा अब उसको अब सोखा भयो। हो त्यस्तै हो अहिले जुन ठुल्ठुलो किता होल्डरहरू अब उनीहरूलाई लागिरहेछ कि मैले बेचेर निस्किएँ भने झन् त्यो गऱ्यो भने झन् उसले पैसा चलाएको देखिन्छ, अनि चलाएको देखिन्छ त्यो झन् ज्याकिन्छ। त्यही कुरा हो। अब मार्केट भन्नु केही छैन, अहिले हेरेर watch and wait and read हो, यही पिरियडमा छ अहिले। हेरिरहेको छु, राम्रै तरिकाले हेरिरहेको छु। घरि मार्केटले मलाई हेरेको छ, नापेको छ, मैले मार्केटलाई नापेको छु। नापजोख भइरहेछ दुइटै तर्फबाट, घुराघुर घुराघुर हुन बाँकी छ है फेरि। अहिले हेरिरहेको अवस्था छ, घुराघुर हुन बाँकी छ।
ब्यालेन्स हेरिन्छ जय चेक एन्ड ब्यालेन्स हेरिन्छ।
तपाईँ होल्ड, तपाईँ जे हो सर, तपाईँ होल्डमा हो? तपाईँ होल्डमा हो कि होइन?
हजुर, अब म अलिकता 45%,
वेट एन्ड वाच भन्नुभयो, होल्डमै त हुनुहुन्छ होला नि त।
45% किता बेचेर जुन जुनमा प्रोफिट थियो त्यो बेचेर त्यसपछि फेरि अब अरू अरू चिज चाहिँ होल्डमै छ। होल्ड किन र के को लागि छ भनेर मैले आफैलाई आफै।
अनि तपाईँ त जान्ने मान्छे हुनुहुँदो रहेछ त। तपाईँले त ठ्याक्क टाइममा बेच्नु पनि भएछ, अनि त्यसपछि होल्डमा पनि बस्नु भएको छ भने तपाईँ त राजा हो त।
त म पर्जावाला कामै कहिले गर्छु र?
ज्ञान दिनु।
अलिअलि होक्यारे होक्यारे हुने तरिकाले चाहिँ त्यहीँनिर त्यही चिजमा फिट हुनु पर्यो भन्ने तरिकाले हुन्छु क्या म।
जय दाई, जय दाई, जय दाई, तपाईँलाई म एउटा कुरा सोध्छु है जय दाई, तपाईँ
ए जय दाइ बढी बक्दिने नै बुढा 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 यहाँ भाइ आछ, बढी बक्दिने होइन बुढा। भित्ता बुढा म त।
जय दाई किन जहिले टोपी लगाउने बेलामा मात्रै आइपुग्छन् हौ जय दाई?
होइन हौ, त्यस्तो छैन। म त्यो सुन्न सुन्न आइरहेको हुन्छु,
हो के मार्केट मार्केट मार्केट
होइन, जय हो, जय हो सर चाहिँ राजा
तल बसेर सुनिरहेको
बटम लाग्दा,
हुँदो रहेछ।
हुन्छु।
मार्केट बढ्न थाल्दा बुढा आउँदै आउँदैन।
यस्तो मान्छेलाई चाहिँ बोल्न लगाउनु पर्यो के, जसले टाइममा बेचेको छ र आधा बेचेको छ, आधा कुरेर बसेको छ। यो मान्छे एकदमै गजब मान्छे हो।
जय दाई टोपी लगाउने बेलामा मात्रै क्लब हाउस आउने हो, तपाईँलाई थाहा छैन है दाई, बिडी दाई।
त्यो मान्छेले कमाउँछ क्या। हजुर।
जय दाई भनेको टोपी लगाउने बेलामा मार्केट बेरिस जाने बेलामा, मार्केट खस्ने बेलामा होल्ड गर्नुपर्छ भन्दै आउने मान्छे हो जय दाई।
के अरे? हो र?
तपाईँलाई यो
मैले नचिनेको होला त्यसो भए।
मान्छे चिनिएको छ नि हामीले।
मानेमा धन्यवाद छ, त्यति मात्रै भनिदिनु भयो होइन भने यहाँनिर पुराना मास्टरहरू, पुराना साथीहरू पनि छन्। अब उहाँहरूले फेरि 10,000को कुरा निकालिदिन्छन्, त्यहाँ पो आपत छ। यति मात्रै भनिदिएकोमा धन्यवाद छ तपाईँलाई। अब कुरा कुरा के छ?
अब तपाईँ कहाँ हराउनु भयो त लु भन्नु त। अनि योभन्दा पहिला नि तपाईँको टप लाएर खस्ने बेलामा आउनु भएको थियो, यो पालि पनि टप लाएर अब खसिरहेको बेलामा आउनु भएको छ दाइ। बटम लाउने बेलामा, बढ्ने बेलामा कहिले आउनुहुन्न।
होइन, अब त्यो बेलामा चाहिँ भिन्दै काम हुन्छ, भिन्दै काम कुरामा बिजी हुन्छु।
अनि आउनुहुन्छ अनि ए खेलाडीले कित्ता लुटेको हो भन्दै मार्केटमा कित्ताको।
मैले हेर्नु है, मलाई बोल्नै लगाएर मैले बोल्या हो। मैले त्यस्तो साह्रै केही नमिल्ने कुरा बोलेको छैन। मैले आउनुभन्दा पहिला दाजुभाइ, दिदी बहिनी, आमा के अरे आमा का के अरे मामा र काकाहरू सबैलाई नमस्ते गरेर दुई शब्द मैले बोल्न टाइम मिलेको बेलामा बोलेको हो। खासै त्यस्तो मैले त्यहाँनिर मार्केट झर्छ बढ्छ भनेर मैले चाहिँ कुनै ठोकुवा र वादा गरेको छैन।
खाइयो जयदाईको आँप पनि खाइयो, कति मिठो हो, कति यस्तो आँप त मैले जिन्दगी चाखेको थिइनँ जयदाले पठाएको आँप।
यसपालि त टुटे, यसपालि त झन् रुखै भाँचिने तरिकाले फल्या छ। जो जो साथीलाई पुगेन अर्को सालमा, यो सालमा चाहिँ पुग्छ है।
है, यति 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 मिठो आँप जयदाले पठाइदिएर दुई कार्टुन हेर, म त खाएर या गाउँभरिकोलाई बाँडेको मैले त।
त्यसरी नभन्नु न यार, सबैले अरूहरूलाई जहाँ जहाँ पुगेको छैन उहाँहरूले फेरि दुखेसो गर्नुहुन्छ। ल, धन्यवाद छ वीरेन्द्र सर, मेरो दाई।
होइन, हामी राजकुमारले खायो भन्नेमै चित्त बुझाएको छौँ है। कमसेकम राजकुमारले पायो भनेपछि हामीले चित्त बुझाएको छौँ।
नमस्ते जे सर, के छ खबर?
नमस्कार वीरेन्द्र सर।
ठिक छ। यो के हो, यो के नन पोलिटिकल पार्टी के के खोलिरहनु भएको छ? यसो हामीलाई पनि अब कामसाम केही पाएन, यसो जागिर सागिर केही छ भने भन्नु है।
वीरेन्द्र सरलाई नमस्कार।
हुन्छ हुन्छ, नमस्ते सर, बिडी सर। होइन, आज जे सरको आवाज धेरै दिनपछि सुन्यो क्या आज।
वीरेन्द्र सर नमस्ते।
उहाँ राजनीतिमा लागेर मान्छे जिताएर फर्किसक्नुभयो, हामी जहाँको त्यहीँ छौँ।
त्यो जय होसले नि घन्टी बजाइदिनु भएको छ त।
वीरेन्द्र सर घन्टी पनि होइन, काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, कुनै पनि होइन के। वीरेन्द्र सर भनेको जता हावा बग्छ त्यता हिँड्ने हो, होइन त वीरेन्द्र सर?
त्यो त त्यही हो नि सर।
वीरेन्द्र सरलाई त कडा दियो त।
एउटा पतिङ्गर छ भने त्यो चाहिँ म एक ठाउँमा बस्छु भनेर सुख पाउँछ सर त्यसले?
जता उड्छ म त्यही सँगसँगै हुँ, होइन त?
हावाले उडाइहाल्छ नि त्यसलाई। हो।
पतिङ्गर भनेको यहाँ कसैले बुझेनन् होला, सबैले। पतिङ्गर भनेको चाहिँ केलाई भनिन्छ भन्दाखेरि एउटा रुखबाट झरेको पात जुन तल झरेको हुन्छ सुकेर अनि हावाले उडाउँछ, त्यसलाई पतिङ्गर भनिन्छ है। ल, ज्ञान दिएँ।
Simple simple language.
उहाँले कडा शब्द बोल्नुभयो, फेरि धेरैले नबोल्लान् भनेर बुझाइदिएको मैले।
ल ल दाइ बिडी, ल ल बिडी दाइ, अब तपाईँको मार्केटको कुरा सुनौँ दाइ, ल अब के हो?
नेपालीहरू।
अब हेर्नुहोस्, मार्केटको हिसाबमा झर्ने झरिसक्यो, अब तपाईँहरू बेच्नमा शौखिन नहुनुहोस्, घाटा हुन्छ। अब चाहिँ कुर्नुहोस्। मार्केट अब योभन्दा तल झर्न धेरै गाह्रो छ। 10-20 पोइन्टको फ्लक्चुएसन लिएला तर घट्दैन मार्केट है। मार्केट अब माथि नै जाने हो, अब उडाउँछन् बिस्तार है, किन एकुमुलेसन भयङ्कर ठुलो छ। तपाईँको लगभग 27 अर्बको एकुमुलेसन छ। हेर्नु भएको छ कसैले? डेटा हेर्नु भएको छ? डेटा हेर्नुभएको मान्छेहरूले भन्नु होला।
27 अर्ब लगभगको एकुमुलेसन छ है। त्यो 27 अर्बको एकुमुलेसन एक दिनमा फ्याँक्न सकिँदैन।
ए ए बिडी बाबा कुन बुटी खानु पर्यो यो त एकोमोडेसन छ हो कि डिस्ट्रिब्युसन भनेर थाहा पाउन कुन बुटी खाने हो यस त्यस्तो।
त्यो त डेटा पत्ता लगाउनु पर्यो नि त बाबु।
तपाईँले के के पत्ता लगाउनु भयो ल भन्नु, कसले गरे एकोमोडेसन के पत्ता लगाउनु भयो अँ बुढा?
म त्यो मैले पत्ता लगाएको छु, त्यो पत्ता लगाए अनुसार बोलेको हुँ, हेरेर हेर्दै जाउ न।
बिडी बाबा अरबपति हो अब।
तिम्रो आशीर्वाद लागोस्।
बिडी बाबा पहिला खरबपति थिए, अहिले अरबपति।
अब करोडपति हुन्छन् अब बिडी बाबा करोडपति हुने मात्रै बेरो छैन अब।
अर्बपतिबाट अब करोडपतिमा झर्छन् बुढा।
यो धेरै कमाउनु हुँदैन हौ, शुद्धिकरण लाग्छ फेरि।
बोलाइन सरकारले त बबाल गर्यो त। अँ जय दाई। अनि ए जय दाई, एउटा एउटा प्रश्न है, यी नानी चाहिँ को हुन् साँच्चै? तपाईँको छेउको फोटोमा घन्टी बजाउने नानी। जय दाई। बुढा त ठडै भयो, ठहरै भयो क्या बुढा।
छैन हौ, झापा दमकका बुनु हुन्। अब यसो अब कार्यालय दमकको कार्यालयमा जाँदाखेरि तत्कालीन चुनावी कार्यालयमा जाँदाखेरि सँगै उहाँ भेट्नु भएको थियो।
लिम्बुनी हुन्।
बजाउँदाखेरि सँगै बजाइदिएको।
लिम्बुनी हुन् क्या?
त्यो नाम त सोधिनँ हौ हजुर।
ल ठिक छ।
चिनजान परिचय त्यति राम्रो भएन, खालि बजाउने बेलामा चाहिँ सँगै भयौँ।
के क्वेसन गरे होला राजकुमार दाइले पनि?
जस्ट 2 मिनट एक मिनटको लागि।
त्यही भएन पब्लिक रुममा बसेर।
लास्टमा अनि घन्टी बजाएको हो दुईजनाले भने जस्तो कुरा आयो नि।
राजकुमारको हाँसो पनि मलाई मनपर्छ है एकदम। मिठो हाँस्छ यो मान्छे।
रोका हुन् यिनी, रोका हुन्, पत्ता साफ भयो अनि रुन सक्छन् के गर्ने।
होइन है, यो किन किन रुनु पर्यो नि यहाँ?
ए राजकुमारले कम्ती, ए यहाँ ल यहाँ सबैलाई बताइदिन्छु।
मुइको मुइको
राजकुमारले अस्तिको पुलमा पनि मजासँग कमाएको छ। अस्ति आएकोमा पनि राजकुमार कम्ती कमाउँछ?
मुइको।
राजकुमार कम्ती बाठो मान्छे हो राजकुमार। तिम यहाँ कसैले चिनेको छैन राजकुमारलाई।
सुजन भाइ, बिडी बाबाले एलर्जी त खतरा गर्छ नि त यार।
त्यो बिडी बाबाको एनालाइसिस मिलेन तर यार अलिकति।
मेरो एनालाइसिस 100% हो। राजकुमारलाई सोध, लगभग लगभग 30देखि 35 लाख निकालेको छ अस्ति।
हो हो दाइ।
अस्ति ल सोध हो कि होइन भनेर।
हो हो दाइ हो।
के कुरा के हो राजकुमार दाई?
बुढासँग हुन्छ नि कुरा।
30देखि 35 लाख निकालेको छ केटोले। एकदमै कम्ती जान्ने छ राजकुमार। हामीलाई सबै बेकुफ, हामी बेकुफ हौँ खासमा। राजकुमार कम्ती जान्ने छ। ए त्यसरी अन्डर एस्टिमेट गर्दै नगर है राजकुमारलाई।
अनि भोलिबाट के हो त दाई? अब भोलि किन्ने हो त? म त अब किन्नको लागि रेडी भएर बसेको थिएँ।
100% बाईमा बस, 100% बाईमा बस।
किन्न हुन्छ है सुजन भाइ, एकदम मलाई लाग्यो अब किन्न हुन्छ।
सबभन्दा तल राखेर सुन, उठेकोमा नकिन, उठेकोमा नकिन, सबभन्दा तल बाईमा बस्नु पर्यो हजुरहरू।
बिडी बाबाले भनेको एउटा कुरा सत्य चाहिँ के हो भने एकुमुलेसन चाहिँ खतरा भइसकेको छ, धेरै तल जान चाहिँ गाह्रो छ है सुजन भाइ।
हो, 27 अर्बको छ भनेको एकुमुलेसन मैले हेरेको हो, 27 अर्बको छ। अनि एकुमुलेसन भयङ्कर कडा छ भनेको केटाहरू खेलाडीले कडा उठाएको छन् भनेको।
अब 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 फर्किँदाखेरि के दाई? अब के अब सेक्टर रोटेट भएर फर्किने हो त?
अब सेक्टर रोटेट हुँदा चाहिँ म चाहिँ हेर हाइड्रो नै 60% दिन्छु, 20% लाइफ इन्सुरेन्स है, अनि 20% अदर दिन्छु है म। अब यो अहिले एसडिएल उठ्ला भनेर कसैले सोचेको छ भने त्यो चाहिँ नबुझ्नु है, त्यो उठ्नेवाला सेक्टर होइन।
दाइ मलाई त किन मलाई त किन किन दाइ अब सिमेन्टले छलाङ मार्ला जस्तो छ सर।
सिमेन्टमा शिवम र ऊ घोराइ जाँदैन है, शिवम र सोना जान्छ। शिवम र सोना पक्र तिमी छ भने पक्र, घोराइमा छौ भने सिफ्ट गरिहाल्नु। मेरो सोच है त्यो। फेरि गल्ती भयो भने गाली नगर्नु, माफ गर्नु नि मलाई फेरि।
जेएनजी
मेरो
अब के सेक्टर
जेएनजी।
सोच है त्यो।
यिनीहरूबाटै रोटेट भएर आउने हो त दाइ?
हँ?
अब म्यानुफ्याक्चरिङ आउने हो त?
म्यानुफ्याक्चरिङ आउँछ, एकचोटि आउँछ, त्यो बेला शिवम र सोना गजब चल्ला जस्तो देखिएको छ।
अबको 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 बलुन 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 सरकारको अब मेगा प्रोजेक्टमा त अब सिमेन्टै खपत हुने होला होइन दाइ?
हो।
अब तपाईँको ब्लु चिप कम्पनी पहिला चाहिँ एचडिएल भयो जस्तो, अहिलेको ब्लु चिप कम्पनी त रिलायन्स चाहिँ
ब्लु चिप कम्पनी देऊ त, देऊ त, देऊ त, देऊ त, देऊ देऊ।
रिलायन्सै हुने भयो त होइन? रिलायन्स स्प्रिङै
रिलायन्स हुँदैन, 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 हुँदैन,
म्युचुअल कम्पनी त्यही त हो त। अब कसले होइन भन्छ यहाँ।
हुँदैन, हुँदैन। रिलायन्स, तिम्रो रिलायन्स भनेको 3100 हो, त्यसपछि झरो।
तपाईँ तपाईँ पनि
बुढी बाबा, अनि के हाम्रो यो पुनर्बिमा कम्पनीहरू अब सकिएकै हो त?
पुनर्बिमा चाहिँ भन्दिनँ त्यति, अब फ्लक्चुएसन दिन्छ, फाइदा दिन्छ अलिअलि, नदिने होइन। तर लाइफ इन्सुरेन्समा जाऊ, लाइफ इन्सुरेन्स एसआरएलआईमा जाऊ, पिएमएलआईमा जाऊ, होइन, लाइफ इन्सुरेन्समा जानु।
भोलि ढल्छ। रिलायन्स चाहिँ भोलि ढल्छ होइन दाजु?
रिलायन्स 3100 क्रस गरेपछि गाह्रो छ।
अँ, ढल्छ, भोलिदेखि ढल्छ ल।
3100 है, भोलि मैले भनिनँ, अहिले त कहाँ त्यहाँ छ त, अहिले त्यहाँ छैन नि त। 3100 क्रस गरेपछि गाह्रो छ। 8000 पुग्छ, 10,000 पुग्छ भन्ने जुन छ नि, त्यो चाहिँ गाह्रो छ है, त्यो भन्न खोजेको।
यो साल्पा भन्ने चाहिँ?
साल्पा भनेको साल्पाको लगभग 1400 हो म्याक्स।
होइन, योभन्दा माथि जाँदैन?
जान्छ, 1400 हो म्याक्स।
लो क्याप छ।
जति आए पनि जति आए पनि आउने भनेको लास्टमा त्यही अब एक वर्ष हुन्छ या 2 वर्ष आउने भनेको त्यही चार पाँच सय नै हो।
अँ, त्यो त घुमिफिरी आउने त आफ्नो ठाउँमा छ। अहिलेको बुलमा भन्न खोजेको, बुलमा क्रस गर्छ कतिसम्म भन्ने कुरो पनि त हेर्नु पर्यो नि त, त्यो कुरो बुझ्नु पर्यो।
साल्पा त लो क्याप हो नि दाजु।
कति छ?
लो क्याप हो।
एक लाख किता हो, एक लाख किता हो भाइ? कति लाख किता छ?
16 लाख।
सोह्र।
16 लाख छ क्या हो, होइन?
ग्रिन डेभलपमेन्ट पछि आएको पहिलो ब्याङ्क हो नि त डेभलपमेन्टमा।
अनि ग्रिन ग्रिन जस्तो हुन्छ नि।
तिमीले के बुझ्नु पर्यो भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कको क्यापेसिटी कति हो भन्ने कुरो बुझ्नु परेन।
त्यो त हो, अब जेएनजीमा लो क्याप हो।
दाजुहरू, एसएबिएल भन्ने कम्पनीलाई कतितिर प्रफिट बुक गर्ने हो?
अरू डेभलपमेन्ट ब्याङ्कसँग कम्पेयर गर्दाखेरि यो कतिसम्म जान्छ भन्ने कुरो नि हेर्नु परेको परेन? अरू डेभलपमेन्ट ब्याङ्कलाई 100% क्रस गरिसकेपछि, अरू डेभलपमेन्ट ब्याङ्कलाई 100% क्रस गरिसकेपछि त्यसले जित्न सक्छ?
सेकेन्ड।
तिमी त्यसरी बुझ न, त्यो पनि त हेर्नु पर्यो। एउटा कुरो कस्तो भन्दाखेरि मार्केटमा स्ट्रक्चर मात्रै काम गर्दैन क्या, मार्केटमा के पनि काम गर्छ भन्दाखेरि मार्केटमा एउटा कन्सेप्ट पनि काम गर्छ। कन्सेप्ट भनेको के हो भन्दाखेरि अर्को सबै ब्याङ्क डेभलपमेन्ट ब्याङ्क कतिमा छ त सेयरमा, त्योभन्दा 100% बढिसकेको सेयर अझै बढ्छ भनेर कसैले सोध्छ भने त्यो बेकुफ हो। त्यसरी बुझ
1600, 1800 सम्म जान्छ।
है बाबु चौधरीजी। सरी है, फेरि यहाँ बढी बोल्यो भने सरी, माफ गर्नु होला।
ल अब चौधरीजी होइन, तपाईँले चाहिँ किन्ने भनेको नेपाल ब्याङ्क हो। नेपाल ब्याङ्क किन्नु होला, इन्भेस्ट गर्नु होला, हेर्नुहोस्। होइन, नत्र भने यता नत्र भने डिएसपिएल किन्ने, हेर्नुहोस्, एकदम राम्रो।
अँ, नेपाल ब्याङ्क त होल्डिङमा छ तर साल्पा चाहिँ 1800 जान्छ।
कसैको कुरा नसुन्नुहोस् सरले, कसैको कुरा नसुन्नुहोस्, म्युचुअल फन्ड किन्नुहोस्, म्युचुअल फन्ड।
फन्ड किन्नुहोस्, म्युचुअल फन्ड होइन।
नयाँ कम्पनीहरूमा भविष्य देखिरहेछौँ क्या, नयाँ आएका कम्पनीहरूको त्यस्तो।
नौ हेर्नुहोस्, म्युचुअल फन्डमा 10% खानालाई वार्षिक केही पनि छैन। हेर्नुहोस्, 9 रुपियाँ 8 रुपियाँमा आएका हुन्छन्, किन्ने, कुतु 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 किन्ने, मजाले बोनस खाने, हेर्नुहोस्।
ल यहाँ स्क्याम्पजीले सोध्नु भएको रहेछ बिडी, एकछिन मैले एकछिन
यो राजकुमार सर, म्युचुअल फन्ड यो जिम्मा दिनुपर्छ, पछि के हुन्छ? मैले म्युचुअल फन्डको बारेमा बुझेको छैन, मसँग पनि छ होइन।
उल्काजी, उल्काजी, यहाँ एकछिन है, मलाई यहाँ तल क्वेसन सोध्नु भएको रहेछ, बिडी बाबा उठ्ने कम्पनी कुन कुन होला हो भनेर।
हजुर।
ल त्यसमा मैले दुई चारवटा भन्नेमा तपाईँको एमबिजेसी लिनुहोस्, आरएचपिएल लिनुहोस्, एसजेबिएल लिनुहोस्। यो चिलिमेको तिनटै सब्सिडियरी हो, यो तिनटै उठ्नेवाला छ, अब घटिसकेको छ पुरै, तल छ है, एकदम लोमा छ, एकदम लोमा छ,
काँटो उठ्छ, काँटो उठ्छ बुढा, काँटो उठ्छ।
एकदम लोमा छ। चिलिमेको सपोर्ट आउनेवाला छ यसलाई, उठ्छ। 50 रुपियाँ त खान सक्नुहुन्छ, त्यति हो। अब म त्योभन्दा बढी बोल्दिनँ।
बुढा त्यो बुढा 5 रुपियाँ खान नसकेर त्यसले एमकेजेसी एमबिजेसी भन्दै बसेको चाहिँ 2 वर्ष भयो।
50 रुपियाँ खान सक्छ, 50 रुपियाँ, त्योभन्दा बढी चाहिँ भन्दिनँ, 50 रुपियाँ चाहिँ खान सकिन्छ है।
के याद गर्छु भने विकास विकास डेभलप
पिएफएल पक्रिनुहोस्, पिएफएल पक्रिनुहोस्, जेएफएल पक्रिनुहोस्। ल फाइनेन्समा पिएफएल जेएफएल।
तपाईँको विकास हाइड्रो पावर सबभन्दा बेस्ट अहिलेको। तपाईँको अरू अर्को नम्बरमा साल्पा।
यो दुईटाले चाहिँ रन हुन सक्छ है अब भोलि पर्सि।
साल्पा साल्पा 1700सम्म ठिक छ, 1700 भन्दा माथिमा चाहिँ ध्यान दिनु होला।
जान्छ दाजु जान्छ। साल्पा किन जान्छ भने सेकेन्ड लो क्याप पनि हो, अर्को नयाँ कम्पनी पनि हो क्या।
होइन, जाने 2100सम्म चान्सेस छ, तर 1700 पछि ध्यान दिनु पर्यो,
अँ, हो, किनकि यो अब फ्लटिङ पनि धेरै कम छ, नयाँ कम्पनीहरूमा पनि लिमिटेड कम्पनीहरू छ अहिले सबै तपाईँको न-
त्यो हेर्नु पर्यो। अँ, 1700सम्म चाहिँ इजिली जाने चान्सेस छ।
उम्,
1700 भन्दा माथि गएपछि ध्यान दिनु पर्यो। 2100सम्म चान्सेस हो क्या, चान्सेस हुन्छ नि।
उम्। अनि प्रमोटरहरू पनि तपाईँको धेरै कम्पनीहरूको खुल्नेवाला छ यो वर्ष हो।
मैले यहाँ चार्ट हेरिरहेको छु।
तिनीहरू पलाइन हुने हो क्या, पलाइन भएर जाने कहाँ हो?
अनि अस्ति मैले मेलमा उग्र सरले सोध्नु भएको थियो क्या होइन, हाम्रो के भन्छ चाहिँ मेल मोदी इनर्जीमा, मोदी इनर्जीमा मैले डबल हुन सक्ने सेक्टर हो भनेर बोलेको थिएँ होइन चाहिँ होइन, मैले त्यो कुरो याद गरिरहेको छु है। उल्का सर, मोदी इनर्जीमा चाहिँ डबल हुन सक्ने सेक्टर थियो, तर कस्तो भन्दाखेरि यसको मेमा नै चाहिँ प्रोमोटर चाहिँ रिलिज रहेछ है। त्यो कारणले गर्दा प्रोमोटर रिलिज भएपछि चाहिँ मेरो बोलेको मिल्दैन है, फेरि त्यो कुरो बुझ्नु पऱ्यो है।
साथीहरूलाई पहिल्यै जानकारी गराउनु पर्यो साथीहरूलाई।
प्रोमोटर रिलिज भएपछि होइन है यो कुरो।
यो बारेमा चाहिँ सबैलाई प्रमोटरको बारेमा कसैलाई थाहा हुँदैन। पहिले स्टार्टिङमा मेरो पनि यस्तै भयो ट्वेन्टी ट्वेन्टी।
यो डबल हुने डबल हुने सेक्टर हो, तर कस्तो भन्दाखेरि प्रोमोटर रिलिज भएपछि हुँदैन कि फेरि त्यो कुरो बुझ्नु पऱ्यो है।
हो, यो विषयमा ध्यान नदिँदाखेरि पनि साथीहरू धेरै फस्ने सम्भावना हुन्छ।
मैले अस्ति बोलेको कुरो।
प्रमोटरमा चाहिँ ध्यान दिनु होला है। हाइड्रोका धेरै प्रमोटरहरू खुल्नेवाला छन्।
मेमा मोदी इनर्जीको चाहिँ मेमा प्रोमोटर रिलिज रहेछ, त्यसपछि चाहिँ फेरि बढ्दैन है, फेरि यो कुरो बुझ्नु पऱ्यो है।
हो हो, यो विषयमा चाहिँ ध्यान दिउँ है। धेरै कम्पनीहरू छन् यो वर्ष नै 20-25 कम्पनीका प्रमोटर खुल्नेवाला छन् है।
धेरै हँ? धेरै आएछ।
सबैभन्दा बढी हाइड्रो परेका छन्।
तातै होला।
म त सत्य बोल्ने, सत्यसँग नडिग्ने मान्छे हो क्या, त्यही भएर त्यही हिसाबमा डिल गर्छु। रविन सर नमस्कार।
कुरा बताउ।
नमस्कार नमस्कार।
अनि सर संस्था कस्तो चलिरहेछ त?
धन्यवाद। संस्था ठिकै छ भन्नुहोस्।
हजुरहरूले ठेक्नु भएको छ, त्यही कुरोमा खुसी छौँ हामी।
सर, माइक्रो के हुन्छ? माइक्रो एकचोटि माइक्रोको बारेमा भनिदिनु न।
माइक्रोमा तपाईँ आरएसडिसी, एफएमडिबिएल जस्तो सस्तो माइक्रोहरू पक्रेर बस्नुहोस्, हाई माइक्रोमा नजानुहोस्, त्यति बुझ्नुहोस् ल। एकदम सस्तो झरेको माइक्रो छ, आरएसडिसी छ, एफएमडिबिएल छ, यिनीहरूलाई पक्रिने, हाई माइक्रोमा नजाने। हाई माइक्रो बढ्न गाह्रो छ, त्यसमा खुलित्तै बनाउँछन् फेरि, किन भन्दाखेरि 35-40% मान्छे फसेको छन् त्यसमा। लगभग लगभग 3400 3600 मार्केट नपुगेसम्म त्यसको प्राइस आउनेवाला छैन, त्यही भएर त्यो कुरो ध्यान दिनु होला है ल।
तत्कालीन समयमा यो राईहरूको कन्ट्रोलमा रहेको साल्पा विकास ब्याङ्क जो छ, यसले चाहिँ राम्रो दियो जस्तो लागिरहेको छ।
बेसी पनि हामी है। है।
अरू।
होइन।